अभागी किन राखे? साहित्य लेख्न मन लाग्ने तर लेख्न नजान्ने भएको कारणले गर्दा साहित्यिक अभागी। तर अब समाजमा चाहिँ के देखियो भने यो साँच्चैकै चाहिँ भाग्यले नै अभागी रहेछ भन्ने जस्तो फिल भयो। म अभागी त होइन। तिम्रो सामु आकाशको जुन पनि फिक्का लाग्छ, 24 क्यारेट नम्बरी सुन पनि फिक्का लाग्छ। कहिलेकाहीँ के लाग्छ भने यो जीवन चाहिँ अमला हुन्छ नि, पहाडी अमला, अमला जस्तै रहेछ। सुरुमा खानुभयो तितो हुन्छ, टर्रो हुन्छ, अनि त्यसपछि चट्ट पानी पिउनुहोस्, कस्तो मिठो स्वाद, कस्तो गुलियो हुन्छ नि।
गुलियो।
यो जीवन त्यस्तै रहेछ। उहाँहरूले जे गर्नुभएको थियो सही गर्नुभएको थियो। म पो प्रेममा परेको थिएँ, मलाई पो त्यति बेला तितो लागेको थियो त। तर एउटा बाबुआमाको लागि त आफ्नो छोरी त कहिले पनि परको हुन सक्दैन नि त। सासु ससुरा भनेको त मेरो बाबुआमै जस्तै त हुन् नि, मेरो श्रीमतीको बाबुआमा हुन् नि त, बाबुआमा नै हुन् नि। म झुक्दा हुन्थ्यो नि त। मेरी आमा भन्नुहुन्छ, बरु म घरमै मर्छु, मलाई नलैजा अस्पताल, घर खेत बेच्दा पनि नपुग्ने स्वास्थ्यमा व्यापार आएको छ। एउटा सुमधुर सम्बन्धमा दरार आएको छ, घाँटी रेट्नलाई कोसेली तरवार आएको छ।
दरार आएको छ, प्रहार आएको। पैसाले प्रेम र सम्बन्धमा असर गर्छ कि गर्दैन?
यदि पैसाले प्रेममा असर गर्थ्यो भने मेरो श्रीमती मेरो हुँदैन थियो अहिले।
यदि तपाईँ विदेशमा हुनुहुन्छ, नेपाल पैसा पठाउँदै हुनुहुन्छ भने जहिले पनि वैधानिक तरिकाबाट पैसा पठाउँ, हुन्डी गर्दै नगरौँ। तपाईँ घरमै बसी बसी बिना कुनै शुल्क तपाईँको आफ्नै मोबाइलबाट नेपाल पैसा पठाउनको लागि ट्याप ट्याप सेन्ड एप्पलको एप स्टोरबाट र गुगलको प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुनेछ। यदि तपाईँ चाहिँ नयाँ युजर हुनुहुन्छ भनेदेखि मेरो प्रोमो कोड युज गर्नुभयो भने 50 दिरहम्स एज अ बोनस पाउन सक्नुहुनेछ। सस्तो एयर टिकटको लागि हामीलाई सम्झनुहोस्। सम्पर्क Green Sky Travel and Tourism. कस्तो हुनुहुन्छ?
ठिक छ सर, एकदम राम्रो छ।
है, भवानी सरलाई चाहिँ हाम्रो पोडकास्टमा स्वागत छ।
हस्, thank you so much.
एकदम आराम, कुशल मङ्गल
अहिलेसम्म ठिक छ हजुर।
है। कति वर्ष जति भयो हजुर युएईमा आउनु भएको?
युएई आएको चाहिँ सन् 2016मा आएको, अलमोस्ट 8 वर्ष।
हजुर।
त्योभन्दा अगाडि 3 वर्ष चाहिँ म कतारमा थिएँ, 12 देखि 15। कतारमा एउटा हाइपर मार्केटमा सेल्सम्यानको रूपमा थिएँ 3 वर्ष। र युएई आउँदा पनि क्यारीफोर राम्रै कम्पनी मस्जिद अल फुतैमको इलेक्ट्रोनिक सेल्सम्यानको रूपमा 2016मा आएको।
हाम्रो दर्शकहरूलाई अलिकति क्युरियोसिटी हुनसक्छ। हुन त अब दुबईमा नेपाली कम्युनिटीमा तपाईँलाई नचिन्ने मान्छे कम नै हुनुहुन्छ होला।
त्यसो पनि होइन, तर एकदमै हृदयले माया गर्ने मान्छेहरू जति हुनुहुन्छ उहाँहरूले चाहिँ माया गर्नुभएको छ।
तर पनि अब हाम्रो पोडकास्ट हेरिराख्नुहुने दर्शकहरू बाहिरबाट धेरै हुनुहुन्छ होइन, उहाँहरूलाई अलिकति हजुरले आफ्नो साइडबाट परिचय जस्तो चाहिँ गराइदिनुहोस् न।
हस्, फेरि पनि नमस्कार। मेरो नाम भवानी प्रसाद नेपाल, तर साहित्यसँग पछि जोडिँदै गएर भवानी नेपाल अभागी भनेर टाइटल राखेँ र विविध कारणले गर्दा अभागी टाइटल चाहिँ मैले हटाएर श्री भवानी नेपाल भनेर अगाडि श्री, पछाडिको अभागी हटाएर अगाडि श्री, शुभको सङ्केत श्री लिएर आएर राखेको छु। र मेरो नाम श्री भवानी नेपाल, घर इटहरी सुनसरी, 1 नम्बर प्रदेश र हाल युएई दुबई।
यो अलिकति साहित्यको कुरा निस्किहाल्यो जुन त्यो नाम राख्नेमा, यो किन कसरी त्यो नर्मल्ली मान्छे एउटा साहित्यकारहरूले चाहिँ त्यसरी त्यो एउटा टाइटल चाहिँ झुन्ड्याउने अथवा चाहिँ त्यो एड गर्ने गर्नुहुन्छ नि, त्यो खास त्यसको अर्थ चाहिँ के हुन्छ?
यो ठ्याक्कै यसको अर्थ के हुन्छ भन्दा पनि सायद साहित्य विधामा लागिसके पछाडि एउटा नाम सँगसँगैको अर्को एउटा नामले पनि परिचित होस् अथवा मेरो नाम चाहिँ यसरी चाहिँ परिचय होस् भन्ने एउटा चाहना सायद हुन्छ होला, अथवा ममा मात्रै लागू भएको पनि हुनसक्छ, सबैमा नहोला। अब विभिन्न साहित्यिक व्यक्तित्वहरूको पछाडि अथवा अगाडि कुनै नाम हुन्छ होला। मेरो चाहिँ सुरुमा चाहिँ अभागी भनेर लेखिरहँदा चाहिँ त्यतिखेर मैले महसुस के गरेँ भने साहित्यको चेत चाहिँ मभित्र थिएछ त्यति बेलादेखि। मैले 2052 सालमा पहिलो मेरो कविता प्रकाशित भएको थियो धरानबाट, ब्लास्ट टाइम्स दैनिकबाट 2052 सालमा, जबकि त्यति बेला म 12 वर्षको थिएँ। र अनि म अरू कविताहरू पढ्दै जाँदाखेरि हरेक साहित्यकारको एउटा उपनाम जस्तो हुन्थ्यो। अनि मैले आफूले आफूलाई त्यो मेरो बाल्यकालको चेत है सर चाहिँ, अनि भवानी नेपाल अभागी राखेँ। अभागी किन राखेँ? साहित्य लेख्न मन लाग्ने तर लेख्न नजान्ने भएको कारणले गर्दा साहित्यिक अभागी। तर समाजमा चाहिँ के देखियो भने यो साँच्चैकै चाहिँ अभागी नै रहेछ, भाग्यले नै अभागी रहेछ भन्ने जस्तो फिल भयो। म अभागी त होइन, म एकदमै I'm fit and fine, म राम्रो भन्नाले शारीरिक रूपमा तन्दुरुस्त छु। मेरो श्रीमती, छोराछोरी, छोराहरू अनि मेरो बुवा मम्मी सबै ठिक छ नि त। त्यसलाई अभागी भन्न भएन नि, होइन? आर्थिक रूपमा पनि ठिकै छ। त्यो भएको हिसाबले अनि ल हुँदैन, यो अभागी चाहिँ हटाउनुपर्छ भनेर अभागी हटाएर अनि अगाडि श्री लिएर आएँ। श्रीको पनि थोरै कथा मैले जोडिहालेँ।
ए हुन्छ हुन्छ।
भवानी नेपाल मात्र लेख्दाखेरि चाहिँ फेसबुक मेसेन्जरमा मेसेज आउँदा पनि भवानी त छोरी मान्छेको नाम हो नि त, दुर्गा भवानी। अनि दिदी नमस्कार, म्याडम नमस्कार भन्ने खालको चाहिँ मेसेज आउँथ्यो कि कहिलेकाहीँ। अनि म त लेडिज होइन, म जेन्ट्स हो, म दिदी होइन, होइन? अनि त्यो सबैलाई सम्झाइरहनुभन्दा बरु अगाडि श्री हालिदिएपछि त श्री भवानी नेपाल भनेपछि पक्कै छोरा मान्छे हो भन्ने एउटा बुझाइ हुन्छ भनेर मैले श्री हालेको, त्यति मात्रै, अरू खासै त्यसको पछाडि यो श्रीको पछाडि अरू केही छैन।
अब यो भवानीको नाम आइहाल्यो, कस्तो यो सुरुमै बुवा आमाले नै राखिदिनु भएको नाम हो कि कस्तो के थियो?
मेरो हजुरबालाई एकदमै मन परेको नाम। मेरो बुझाइअनुसार चाहिँ हजुरबालाई चाहिँ अब त्यो जुरेको मेरो न्वारानको नामै पनि भवानी हो।
ए
अनि त्यस पछाडि हजुरबालाई पनि मन परेको र पछिबाट मेरो नाम परिवर्तन गरिदिनु भएन मम्मी बाबाले। जस्तो अहिले चाहिँ के छ भने न्वारानको नाम एउटा भए पनि छोराछोरीको अर्को नाम चाहिँ फेरि आफूले दिने नाम अर्को हुन्छ नि त।
हजुर।
अहिलेको जेनेरेसन चाहिँ दुईवटा नाम हुन्छ क्या, न्वारानको नाम एउटा भइहाल्यो, त्योदेखि बाहेक अर्को नाम एउटा हुन्छ। मेरो चाहिँ न्वारानको नाम पनि त्यही हो, मैले आज खुलस्त गरिदिएँ होइन, न्वारानको पनि नाम त्यही हो र आफ्नो अब पछिबाटसम्म पनि अहिलेसम्म पनि नाम त्यही नै छ, भवानी भनेर।
हजुर। अब यो परिवारकै कुरा उठिहाल्यो। अब हामी सुरुदेखि नै हजुरको आफ्नो बाल्यकाल अवस्थाको कुराहरूदेखि नै सुरु गरौँ, आज पारिवारिक कुराहरू नै गरौँ। हजुरलाई याद भएदेखि, हजुरले थाहा पाउनु भएदेखि कस्तो थियो हजुरको बाल्यकाल अवस्था, पारिवारिक अवस्थाहरू?
म मध्यमवर्गीय फ्यामिलीबाट बिलोङ्स गर्छु। थोरै जमिन, मेरो बुवा मम्मी र हजुरबा हजुरआमाहरू हुनुहुन्थ्यो। मेरो बुवा एउटै छोरा र अनि हामी चाहिँ मोरङको काने लक्ष्मी मार्गदेखि तल डाँगीहाट भन्ने ठाउँमा म जन्मेको र त्यहीँनिर थोरै जमिन थियो, एउटा सानो काठको घर थियो। हामी दुईजना दाजुभाइ, म र मेरो भाइ अहिले मलेसियातिर छ। र अनि दिदीबहिनी छैनन् मेरा। म अलिकति तिहार आउँदाखेरि खाली निधार थाप्दै हिँड्न पर्ने अवस्था जस्तो होइन, आफ्नो दिदीबहिनी नभइसकेपछि। तर त्यो पनि परिपूर्ति गरिदिनु भयो बुवाको दिदी बहिनी भन्नाले फुपू दिदीहरूले। र सानोदेखि नै अलिकति त्यो भनौँ न दाजुभाइ मात्रै, अनि कता के नपुगेको नपुगेको, तरकारीमा नुन खल्लो भएको हो कि, चियामा चिनी नपुगेको हो कि जस्तो खालको फिल, त्यस्तै त्यस्तै वातावरणबाट म हुर्किँदै आएँ। र पछि हामी मोरङ छोडेर इटरी आयौँ र इटरीमा बुवाहरूले होटल सुरु गर्नुभयो। म सानै थिएँ, इटरीमा मेरो पढाइ सुरु भयो र अहिलेसम्म पनि इटरी वडा नम्बर 12 खनारमा छु। त्यस पछाडि पढाइ खासै राम्रो गर्न सकिनँ, नढाँटी भन्नुपर्दा म पढाइमा अलिक कमजोरै मान्छे हो पहिल्यैदेखि। अझ विशेष गरी मलाई हिसाब भनेपछि म एकदमै ज्वरै आउने मान्छे हो। पढाइमा मैले निरन्तरता दिन सकिनँ र पछि 57 सालमा एसएलसी दिएँ। दिइसकेपछि प्रेमतर्फ आकर्षण बढ्न थाल्यो र 61 सालमा विवाह गरेँ।
ए अँ
अहिले दुईवटा छोराहरू छन्, प्रज्वल र उज्जवल। श्रीमती करुणा छिन्, बुवामामी हुनुहुन्छ।
ए काठमाडौँ एसएलसी सकेर काठमाडौँ आउनुभयो?
अहिलेसम्म यसरी चलिरहेछ। म एकदमै अचम्मको मान्छे सर। म काठमाडौँ एकैचोटि विदेश जानको लागि आएको मान्छे।
ए अँ
2012मा, सन् 2012मा कतार जाने भनेपछि त्योभन्दा अगाडि मलाई अहिले पनि काठमाडौँ एकदमै कन्जस्टेड लाग्छ। मलाई लागेको कुरा अरूलाई लाग्नुपर्छ भन्ने छैन। मलाई एकदम साँघुरो लाग्छ काठमाडौँ, मलाई आफ्नै गाउँघर प्यारो लाग्छ। म अब यो कस्तो हुन्छ भने शिक्षा दीक्षाको कुरामा एसएलसी दिने बित्तिकै होइन काठमाडौँ जाने अनि फेरि काठमाडौँमा पढ्ने अथवा जबको सिलसिलामा म एकदम त्योदेखि एकदम परको मान्छे। म एकैचोटि विदेश जाने सिलसिलामा सन् 2012मा कतारमा आएँ, कतार जाने सिलसिलामा काठमाडौँमा आएँ। मेरो फर्स्ट काठमाडौँ यात्रा भनेको सन् 2012।
ए ए ए भनेपछि एसएलसी सकेपछि चाहिँ जुन त्यो माया प्रेमको कुरा सुरु भयो नि, भेट चाहिँ पहिला कहाँ भएको थियो?
मेरो मिसेस र मेरो त्यति बेला त घर थिएन, हामी डेरामा बस्थ्यौँ।
ए अँ
2-3 घर मात्रै वरपर हो। अनि 57 सालमा एसएलसी दिएँ मैले। 58 57 सालदेखि उनीसँग मेरो चिनजान भयो। 61मा विवाह भयो भनेपछि 4 वर्षको प्रेम चाहिँ विवाहमा परिणत भयो। आज यो रेकर्डिङ भइरहँदा आज मङ्सिर 16 गते र संयोगले मङ्सिर 26 गते आजको दिनबाट 10 दिन पछाडि हाम्रो 20औँ एनिभर्सरी, 20औँ वैवाहिक वर्षगाँठको दिन पनि हो।
ए ल, त्यसको लागि चाहिँ हजुरहरूलाई शुभकामना छ।
र हस्, धेरै धेरै धन्यवाद। मैले एकदमै सम्झिनै पर्छ मेरो श्रीमतीलाई हरेक दुःख सुखमा साथ। हुन त हरेक सफल पुरुषको पछाडि नारीको अथवा श्रीमतीको हात त हुन्छ भन्ने गरिन्छ नै। त्यो किंवदन्ती चाहिँ ममा पनि लागु हुन्छ। एकदमै सपोर्टिभ। अहिले पारिवारिक सिलसिलामा अहिले युएसतिर छिन् उतातिर युएसमा, र एकदमै फुल सपोर्ट हरेक कुराको लागि गर्छिन्।
ए अँ
र श्रीमतीलाई नै समर्पित गरेर एउटा सानो म मुक्तक पनि सुनाइहाल्छु तपाईँलाई है।
ए हुन्छ हुन्छ हुन्छ।
तिम्रो सामु आकाशको जुन पनि फिक्का लाग्छ, तिम्रो सामु आकाशको जुन पनि फिक्का लाग्छ, 24 क्यारेट नम्बरी सुन पनि फिक्का लाग्छ। तिम्रो सामु आकाशको जुन पनि फिक्का लाग्छ, 24 क्यारेट नम्बरी सुन पनि फिक्का लाग्छ। फुलहरूको रङ अनि सिन्दुर सिमरिकको के कुरा, फुलहरूको रङ अनि सिन्दुर सिमरिकको के कुरा, नसा नसामा बग्ने खुन पनि फिक्का लाग्छ, तिम्रो सामु आकाशको जुन पनि फिक्का लाग्छ।
जुन पनि फिका लाग्छ। यो कुराहरू छन्, यो हजुरहरूले जुन यो यसरी शब्दहरू आउँछ नि, मलाई त्यो कहिलेकाहीँ एकदम हुन्छ नि त्यो कसरी आउँछ होला त्यो। हुन त अब त्यो आफ्नो सबैको आफ्नो एउटा ट्यालेन्ट हो होइन, साहित्यकारहरूको जुन त्यो साहित्य रचना नै कसरी आउँछ होला जस्तो मलाई चाहिँ त्यो अचम्म लाग्छ क्या।
यस्तो रहेछ सर, यो चाहिँ के रहेछ भन्नुहुन्छ भने मैले अलिक अगाडि पनि फेसबुकतिर स्ट्याटस लेख्दै गर्दा अथवा कतै भन्दै गर्दा पनि मलाई चाहिँ के लाग्छ भने, मेरो भनाइ चाहिँ के हो भने साहित्यको चेत तपाईँ हामी सम्पूर्ण मानव जातिमा छ। तपाईँभित्र पनि साहित्य छ, हरेक व्यक्तिमा साहित्यको चेत छ। जसले त्यसलाई लेखेर कपीमा उतार्नुभयो उहाँहरू साहित्यकार कहलिनुभयो। जसले लेख्नु भएन तपाईँहरू साहित्यकारभन्दा बाहिर अथवा साहित्यकार कहलिनु भएन, तर तपाईँभित्र चेत छ, तपाईँभित्र माया छ, सद्भाव छ, प्रेम छ। कोही रुँदाखेरि आँखा रसाउँछ, फुल फुल्दाखेरि तपाईँलाई मन आनन्द हुन्छ। त्यो एउटा साहित्य छ भन्ने कुराको पुष्टिको हुने एउटा उदाहरण हो त्यो। कहिलेकाहीँ तपाईँभित्र एउटा अर्कै किसिमको चाहिँ भावना बहकिन्छ, त्यो नै साहित्यको चेत हो। तपाईँ आफै पनि साहित्यको एउटा चेत भएको व्यक्ति हो। तपाईँले लेख्न सक्नु भएन, साहित्यकार कहलिनु भएन, त्यति मात्रै फरक हो। नभए हामी सबैजना भित्र चाहिँ साहित्यको चेत छ जस्तो चाहिँ मलाई लाग्छ।
सही हो, सही हो, सही हो। त्यही हो। अब अलिकति हजुरले भन्नुभएको जस्तो लेखेर एउटा पानामा उतार्नु र नउतार्नु मात्रै फरक कुरा भयो।
फरक भयो। र मलाई अर्को कुरा के लाग्छ भने हरेकको विद्यालय अवस्था, विद्यालयको जीवन, त्यति बेलाको जीवनको अवस्थामा सायदै यस्तो मान्छे नहोला जसले चाहिँ एउटा सायरी जस्तो, कविता जस्तो अथवा कथा जस्तो होइन, एउटा फिलिङ्स टाइपको क्या भावना जस्तो, चाहे त्यो प्रेमिकालाई समर्पित गरेर होस्, चाहे जुनसुकै कुरामा होस्, चाहे आफू चाहिँ तनावमा भएको बेला होस्, नलेखेको मान्छे चाहिँ सायदै कोही छ जस्तो मलाई लाग्दैन।
यसो हजुरले पनि सम्झिनु भयो भने स्कुल लाइफमा चाहे तपाईँ प्रेममा पर्नु भएको बेला होस् या नहोस्, चाहे तपाईँलाई पीडा भएको बेला होस् या नहोस्, तपाईँले केही न केही लेख्नु भएको छ। हामी साहित्यकार हौँ।
अलिकति अब हजुरले हजुरको श्रीमतीको पनि कुरा गरिरहनु भयो, मैले बुहारी भने है, हजुर र बुहारीको जुन त्यो बेलाको भेटघाट अलिकति त्यो स्टोरी, लभ स्टोरी कनेक्ट गर्न मिल्छ?
हजुर मिल्छ सर, अवश्य। भोगेर आएको कुरा हो। तपाईँ मार्फतबाट चाहिँ यो पोडकास्टमा भन्न चाहिँ पहिलोचोटि भयो मेरो लागि, नभए त मेरो गाउँघरमा त देखेकै कुरा हो नि त।
हजुर हजुर।
मैले मेरो श्रीमतीसँग तत्कालीन अवस्थाको प्रेमिकासँगको त्यो सम्बन्ध त मेरो समाजले, मेरो परिवारले र मेरो श्रीमतीको परिवारले देख्नुभएकै हो। त्यो भएको कारणले गर्दा जोड्न केही अप्ठ्यारो छैन। 57 सालमा मैले एसएलसी दिएँ, फेरि पनि कुरा त्यहीँ आएर जोडेँ मैले। त्यस पछाडि म अरियन्त मल्टिफाइबर सोनापुर, सुनसरीको सोनापुर स्थित जुट मिलमा म 3 महिनाको, त्यति बेला त चैतमा एसएलसी हुन्थ्यो नि त, अनि असार साउनतिर रिजल्ट आउँथ्यो। 3 महिनाको जुन समय रिजल्ट आउने बेलाको समयसम्म के गर्ने त भन्दा मेरो बुवा जब गर्नुहुन्थ्यो त्यहाँ, अनि लो जाउँ न त जब गरौँ त्यहाँ भनेर जब गर्न थालेँ। म फ्याक्ट्रीमा मेसिन अपरेटर अलिक पछि भएँ, एउटा लेबरकै रूपमा काम गरेको मैले। र त्यति बेला 58 सालमा मैले जागिर सुरु गरेँ त्यहाँनिर। त्यतिखेर प्रेमिका, त्यति बेलाको प्रेमिका अहिलेको श्रीमतीसँग मेरो चिन्जान हुँदै गयो, गफ हुँदै गयो। प्रेम पनि कस्तो खालको प्रेम भने अब अहिलेको प्रेम हेर्छु मलाई अचम्म लागेर आउँछ। त्यति बेलाको हाम्रो प्रेममा न मोबाइल थियो, न च्याटिङ हुन्थ्यो, न डेटिङ हुन्थ्यो, अथवा मेरो भएन, न इतिहासमै मेरो म कहिले डेटिङ गएँ मेरो श्रीमतीसँग, न कहिले मोबाइल थिएन भनेपछि च्याट हुने कुरै भएन। एउटा चिठीको माध्यमबाट र एउटा बिचमा एउटा मिडिएटर मध्यस्थकर्ता हुलाकीको रूपमा मेरो श्रीमतीसम्म चिठी पुर्याउने, श्रीमतीले पठाएको चिठी म भएको ठाउँमा आइपुग्ने, त्यत्तिकै आधारमा हामीले प्रेम गऱ्यौँ। हाम्रो प्रेम सफल भयो। 61 साल मङ्सिर 26 गते 25 गते हामी भाग्यौँ, भागी विवाह हो हाम्रो। भाग्यौँ, फुपू दिदीको घर हामी झापा दुर्गापुर गयौँ र 29 गतेको साइत रहेछ। तर अब फ्यामिली ब्याकग्राउन्डमा मेरो श्रीमती कान्छी छोरी जेठी र माइलीको विवाह हुन बाँकी थियो। त्यो भएको हिसाबले अफकोर्स स्वीकार्नु त हुन्न नै थियो उहाँहरूले। उहाँहरूको ठाउँमा म भएको थिएँ भने पनि म स्वीकार्दिनँ थिएँ नि त, मेरो छोरी कान्छी छोरी जेठी माइली हुँदाहुँदै। तर म प्रेममा परेको, मेरो श्रीमती प्रेममा परेको, हाम्रो प्रेम त अमर हो, हाम्रो प्रेम त सच्चा हो। त्यो भएको हिसाबले 29 गतेको साइतलाई पनि काटेर हामीले 25 गते भएको 26 गते हामीले बिहे गऱ्यौँ, विवाह गऱ्यौँ। र लगभग 5 वर्ष 6 वर्ष, 5 वर्ष 6 वर्षसम्म ससुरालीतिर बोलचाल भएन। यति भनिरहँदा ससुरालीसँग यो पोडकास्टमासँग पुग्यो भने अहिले अग्रिम माफी चाहन्छु यो भनेकोमा। र त्यस पछाडि छोरो जन्मियो। छोरो जन्मिएपछि म घरबाट बाहिर निस्केँ। विविध कारणहरूले गर्दा घरमा नबसेर म डेरामा बस्न थालेँ। र त्यति बेलाको अवस्था चाहिँ कस्तो थियो भन्नुहुन्छ भने म जुट मिलमा काम गर्दाखेरि महिनामा दुईचोटि तलब आउँथ्यो, 15-15 दिनको गरेर, 7 गते र 23 गते।
ए अँ।
अनि एउटा बजेट विनियोजनको कुरा हुन्थ्यो। 7 गते कोठा भाडा तिर्ने, 23 गते चाहिँ रासन पानी, अनि महिनामा 4वटा हटिया शनिबार बजार गर्न जाने, पैसा जोहो गर्ने गर्दाखेरि कहिलेकाहीँ यदि बाबु मेरो ठुलो छोरो भर्खर 6 महिनाको थियो प्रज्वल नेपाल, कहिलेकाहीँ बाबु बिरामी भइदियो भने, कसैको विवाह आयो भने सामान त गिफ्ट त लिएर जानु पऱ्यो नि, कसैको बर्थडे भयो, कसैको व्रतबन्ध भयो, अथवा कुनै पनि कार्यहरू आयो भने पैसाको डिसब्यालेन्स भइहाल्थ्यो, पैसाको डिसब्यालेन्स हुन्थ्यो। अनि के गर्ने त भन्दा अप्सन के थियो भने मसँग ओभर टाइम। मैले सर अब अहिले यतिखेर भन्दै गर्दा भने जस्तो हुन्छ, मैले 32 घन्टा 36 घन्टासम्म मैले कन्टिन्यू ड्युटी गरेको छु त्यो बेलामा, कन्टिन्यू जुट मिलमा, जब कि एकदम काम पनि हेभी हो, फलामै उठाउने काम हो भन्नाले फ्याक्ट्री हो होइन। त्यतिखेरसम्म म मेसिन अपरेटर भइसकेको थिइनँ, म लेबरको रूपमा काम गर्थेँ। र अलिकति ब्यालेन्स, फाइनेन्सियल कन्डिसनको ब्यालेन्स तलमाथि हुने बित्तिकै ओभर टाइम गर्नु पर्थ्यो, नभए अरू अप्सनै थिएन मसँग। म डेरामा बस्थेँ। अनि एउटा दिनको मलाई याद आउँछ सर, त्यो भन्दाखेरि म आफै पनि भक्कानिन्छु। एउटा चाहिँ एकदमै कस्तो खालको समय आयो भने भर्खर म घरबाट निक्लिँदाखेरि जाडो महिना, पुस माघको महिना, मेरो ठुलो छोरा 6 महिनाको थियो। हामीसँग ठ्याक्क ओढ्नको लागि सिरक थिएन। सँगै बसेको दिदी गङ्गा दिदी र बाबुराम दाई दुईजना श्रीमान श्रीमती, उहाँहरूले चाहिँ एउटा सिरक दिनुभयो, ल यो तिमीहरू ओढ भनेर सिरक दिनुभयो। र त्यो सिरक अलिक सानो भएछ, मेरो श्रीमती र मेरो छोराले ओढ्दा मलाई नपुग्ने, मैले र मेरो छोराले ओढ्दा मेरो श्रीमतीलाई नपुग्ने, त्यो सिरकले सबै क्या कभर नगर्दो रहेछ। त्यो अवस्थामा ज्याकेट, टोपी, ट्राउजर दुईटा, मोजा होइन लगाएर अनि म सुत्थेँ क्या सर। त्यस्तो अवस्था पनि आयो। र कहिलेकाहीँ के लाग्छ भने यो जीवन चाहिँ अमला हुन्छ नि, पहाडी अमला, अमला जस्तै रहेछ भन्न खोजेको। सुरुमा खानुभयो तितो हुन्छ, टर्रो हुन्छ, अनि त्यसपछि चट्ट पानी पिउनुहोस्, कस्तो मिठो स्वाद, कस्तो गुलियो हुन्छ नि।
गुलियो।
यो जीवन त्यस्तै रहेछ, सुरुमा तितो लाग्ने र त्यो जीवन अब अमलालाई जीवन मानौँ न, त्यो जीवनसँग एकदमै लडाइँ गर्दै गर्दा अमला चाहिँ चबाइरहँदै गर्दा त्यस पछाडि जब पानी पिउनुहोस् अनि आहा कस्तो मिठो स्वाद आउँछ। मैले चाहिँ त्यसरी लिन थालेको छु कि एउटा त्यो बिम्ब प्रयोग गर्दा पनि एकदमै जीवन चाहिँ ठ्याक्कै त्यो मलाई पहाडे अमला जस्तो लाग्न थाल्यो आजकल चाहिँ। अनि त्यो अवस्थाबाट गुज्रेर यहाँसम्म आइपुग्यो। त्यति बेला ठुलो छोरा कहिले के गर्ने कहिले के गर्ने, केटाकेटी होइन, कहिले बिरामी हुने कहिले लड्ने गर्दाखेरि मैले एकदमै त्यो बेलाको जतिको स्ट्रगल अहिलेसम्म गरेको छैन र त्यो बेलाले नै मलाई अहिलेसम्म पुर्याएको पनि हो। यदि त्यो बेला त्यति स्ट्रगल गरिएको थिएन भने सायद अहिले यसरी तपाईँको सामुन्ने हर्कस पोडकास्टमा म यसरी बस्नु पनि पाउँदैन थियो होला।
मलाई त्यो अलिकति जान्न मन लागिरहेछ, जुन त्यो सुरुमा हजुरको बिहा भइसकेपछि यतापट्टि ससुरालीमा त त्यो 4-5 महिनासम्म एउटा त्यो 4-5 वर्ष, 5 वर्षसम्म त अब त्यताबाट स्वीकार्नु भएको थिएन।
4-5 वर्ष, 5 वर्ष अलमोस्ट। हजुर
त्यो बिचको त्यो एउटा हुन्छ नि आफ्नो बुहारीको भनौँ न, माइतीमा जान नपाउनु, तपाईँ आफ्नो ससुराली जान नपाउनु, त्यो बेलामा एकदम त्यो थियो होला नि त कुनै एउटा माहौल, त्यो खालको एउटा अवस्था।
हजुर, त्यो थियो सर। त्यो स्टेजसम्म अहिले पुगिरहँदा अहिले एकदमै हामी एकदमै फिट एन्ड फाइन, एकदमै राम्रो छ सम्बन्ध। म ससुरालले मलाई एकदमै माया गर्नुहुन्छ, सबै परिवारले। म उहाँहरूलाई एकदमै आदर सत्कार सम्मान गर्छु, माया गर्छु। यति भनेर मात्रै म त्यो स्टेजमा प्रवेश गर्न चाहन्छु। भोलि उहाँहरूले पनि हेर्नुहुन्छ यो, हेरिसकेपछि मैले खासमा थोरैमा भन्नुपर्दा म एकदमै त्यो अवस्था र उहाँहरूले गर्नुभएको त्यो व्यवहार चाहिँ मैले पोजिटिभली लिन्छु, किनभने अहिले म बाउ भइरहँदा होइन मैले बल्ल बुझ्दैछु उहाँहरूले जे गर्नुभएको थियो सही गर्नुभएको थियो। म पो प्रेममा परेको थिएँ, मलाई पो त्यति बेला तितो लागेको थियो त। तर एउटा बाबुआमाको लागि त आफ्नो छोरी त कहिले पनि परको हुन सक्दैन नि त जस्तो लाग्छ। अब म प्रवेश गर्छु विषयवस्तुतर्फ। 5 वर्षसम्म ससुरालतिर जाने कुरै भन्नाले हामी आवत जावत भएन, मेरो मिसेसको पनि माइत जाने भएन, आवत जावत भएन। पछिबाट जेठी दिदीको विवाह हुने कन्फर्म भइसकेपछि अनि चाहिँ उहाँहरूले पनि ल अब चाहिँ बोलाउनुपर्छ भनेर स्वीकार्नुभयो। त्यो बिचमा धेरै हन्डरहरू खाइयो सर, धेरै हन्डर खाइयो। 100 रुपियाँको बजार, अब अहिले त 1000 रुपियाँ लिएर गयो भने एक झोला तरकारी आउँदैन। त्यति बेला 100 रुपियाँ 150 रुपियाँ लिएर गयो भने हामी श्रीमान श्रीमती छोरो सानो 6 महिनाको छोरो एक पाउ मासु कुखुराको मासु लिएर आएर पनि सागसब्जी लिएर आएर ल्याउन पुग्थ्यो 100-150ले। तर कुनै कुनै बेला चाहिँ यस्तो पनि बेला आयो 100 रुपियाँ पनि थिएन मसँग गोजीमा त्यो बेलामा। अहिले यसरी भनिरहँदा चाहिँ कस्तो पनि हुन्छ भने दर्शक श्रोताहरूलाई के पनि लाग्न सक्छ भने यो पोडकास्टमा आएर चाहिँ खालि दुखैकै मात्र कुरा गर्दो रहेछन् जस्तो फिल हुनसक्छ। तर मैले चाहिँ आफ्नो यथार्थ भनेको हुँ। जसले मलाई त्यतिखेर प्रत्यक्ष देख्नु भएको छ उहाँहरूलाई चाहिँ थाहा छ यसले सत्य बोल्यो भनेर। तर अहिले जसले चाहिँ दुबईमा घान्तुत स्टार रेस्टुरेन्टको सञ्चालक समितिको एउटा सदस्य अथवा एउटा ओनरले यसो भन्दाखेरि यो पनि गफै हो भन्ने जस्तो लाग्छ होला। यो चाहिँ सत्यता छ यसभित्र। धेरै दुःख गरेर नै यो अवस्थासम्म आइपुगेको र अहिले चाहिँ ससुरालीसँग सम्बन्ध एकदमै राम्रो छ।
उहाँहरूले एकदमै माया गर्नुहुन्छ।
त्यति बेलामा त्यसरी त्यो ससुरालीबाट नस्वीकार्नुको रिजन भनेको कान्छी छोरी भएर नै हो कि अरू पनि केही थियो?
एकदमै फर्स्ट रिजनै त्यही नै हो। जेठी र माइली दिदीहरूको बिहे हुनै बाँकी थियो, पढ्दै हुनुहुन्थ्यो उहाँहरू। अझ अर्को कुरा त मैले जोड्नै बिर्सेछु, मेरो श्रीमती भर्खर 9मा पढ्दै थिइन् मैले पकाउँदा। त्यो जतिको गल्ती, त्यो जतिको अपराध के हुन सक्ला र?
ए
घरिघरि त आफैले आफैलाई अपराधी हुँ कि जस्तो पनि लाग्छ। 16 वर्ष कटेर लगभग 16.5 वर्ष पुगेकी थिइन् मेरो श्रीमती। अब अहिलेको नियम
अनि अब अहिलेको हिसाबले भने त तपाईँलाई त लिगल्ली
मैले त्यही जोड्न खोज्थेँ, अब अहिलेको हिसाबले हेर्ने हो अथवा त्यति बेलैकै हिसाबले पनि हेर्ने हो, कानुनको रूपमा जाने हो अथवा कानुनले मलाई कारवाही गर्ने हो भने त म त अपराधी हो नि त। 18 वर्ष नपुगेको हो नि मेरो श्रीमती त, नाबालिग हो नि। तर मेरो श्रीमतीले चाहिँ साँचो प्रेम गरेको मलाई, उनले चाहेकी थिइन् भने यसले मलाई जबरजस्ती लगेको भनिदिएको थियो भने त म त्यति बेलै सकिएको मान्छे हो,
हस् त नमस्ते भइसक्यो।
त्यति बेलै सकिएको मान्छे हो। तर तिनले साँचो प्रेम गरिन्, अहिलेसम्म पनि गरिरहेकी छिन्। अहिले 20 वर्षसम्म हामी हाम्रो विवाहको 20औं वर्ष प्रवेश गरिरहँदा म आफैलाई अचम्म लाग्छ, 20 वर्ष भइसक्यो बुढी भन्छु म कहिलेकाहीँ कुराकानी हुँदाखेरि, 20 वर्ष भइसक्यो अहिले पनि हामी त्यस्तै चाहिँ रमाइलो गफै गर्ने, झगडा त अफकोर्स पर्छ नि, तर त्यो सँगसँगै रमाइलो मात्रै गफ गर्ने, जिस्किने नै मात्रै होइन, रमाइलोमै भर्छ जिन्दगी कति नै छ र। अब आधी त उमेर गयो त, नेपालको औसत आयु कति हो, 60-65 त्यस्तै होला, भनेपछि आधीभन्दा बेसी गइसक्यो त। अनि मेरो श्रीमतीले 16 वर्षको 16.5 वर्षको उमेरसम्म माइतीमा बस्यो, 20 वर्ष मसँग आयो भनेपछि त माइतीभन्दा धेरै मसँग बसिसक्यो नि त। भनेपछि उसले मलाई कति प्रेम गरिरहेको रहेछ होइन। अनि सबै कुरा उनैमा समर्पित, उनैले बुवा आमा पछाडि, बुवा आमाले जन्म दिनुभयो, एकदमै साष्टाङ्ग दण्डवत उहाँहरूलाई जन्म दिनुभयो, सधैँभरि सम्मान प्रेम छँदैछ। त्यो सँगसँगै श्रीमतीको पनि धेरै ठुलो योगदान चाहिँ हुँदो रहेछ जीवनमा अगाडि बढ्नको लागि।
हो नि, हो नि। एउटा हस्बेन्ड वाइफ एउटा परिवार भइसकेपछि अझ स्पेसली जुन हस्बेन्ड वाइफको कुरामा त जति हस्बेन्ड अगाडि बढ्छ सक्सेस छ, वाइफको हात हुन्छ नै।
हुन्छ हुन्छ,
जति वाइफ सक्सेस हुन्छ हस्बेन्डको हात त हुन्छ नै। त्यो रथको दुई पाङ्रा भने जस्तो।
अवश्य, हो ठ्याक्कै त्यही नै हो।
अघि हजुरले भन्नुभएको थियो नि जुन त्यो 5 वर्षको दौरानमा धेरै कुराहरू अप्स एन्ड डाउन्स थियो भनेर भन्नुभएको थियो नि, अहिले सम्झिन लायक कुनै छ त्यो एउटा त्यो त्यति बेलाको मोमेन्ट चाहिँ?
एकदमै धेरै छ सर। जस्तो एउटा सानो मात्रै उदाहरण कस्तो भने, मेरो ससुराले मेरो घर नजिकै होइन, म डेरामा बसे पनि म बसेको पनि खासै टाढा होइन, नजिकै नै हो। अलमोस्ट 300-400 मिटर मात्रै पर म बसेको डेरामा बस्दा पनि। अनि हरेकचोटि बाटोमा हिँड्दाखेरि त भेट त हुने भयो नि त होइन, ससुराली परिवार सदस्यहरूसँग त भेट त हुने भयो नि। त्यति बेला एकजनाको चाहिँ अनुहार पूर्व फर्क्यो भने अर्कोको पश्चिम, एकजनाको उत्तर फर्क्यो भने अर्कोको दक्षिण, न कहिले नमस्कार गरियो, नमस्कार गरेको नफर्किने अवस्था भएपछि त्यो नमस्कार किन खेर फाल्ने जस्तो पनि हुन्थ्यो होला सायद त्यो बेलामा, त्यो बेलाको सोचेँ। अहिले यसो सोच्दाखेरि त म घमण्डी रहेछु, म त जतिखेर पनि त गएर देख्दाखेरि त झुक्दा त हुन्थ्यो नि त।
हुन्थ्यो नि।
सासु ससुरा भनेको त मेरो बाबाआमै जस्तै त हुन् नि, मेरो श्रीमतीको बाबाआमा हुन् नि त, बाबाआमा नै हुन् नि। म झुक्दा हुन्थ्यो नि त दिदीहरूसँग, मेरो श्रीमतीको दिदीहरूसँग म भलै उहाँहरूले गाली गर्नुहुन्थ्यो होला अथवा बोल्नुहुन्न थियो होला, रिप्लाई दिनुहुन्थ्यो ठिक थियो त, तर मैले त झुक्दा हुन्थ्यो नि त, म त सानो मान्छे जस्तो अहिले आएर फिल हुन्छ मलाई। त्यतिखेरको सिचुएसनमा त्यस्तै भेटघाट हुँदाखेरि पनि बोलचाल हुँदैन थियो। अनि जतिसुकै दुःख परे पनि भगवान्ले एकदमै ठुलो सपोर्ट गर्नुभएको छ, भगवान्ले एकदमै ठुलो हात थामिदिनु भएको छ। जतिसुकै दुःख पर्दा पनि कसरी कसरी कुनै न कुनै मोडबाट चाहिँ सहयोग गर्ने मान्छे मैले भेटिरहेको छु अहिलेसम्म पनि, यो अवस्थासम्म आइपुग्दा पनि। त्यो एकदमै क्रिटिकल सिचुएसन, मान्छेहरू त्यो आत्महत्या गर्ने अवस्थासम्म पुग्छन् नि, त्यो अवस्थासम्म पुग्न परेको छैन। त्यो एकदमै ठुलो चाहिँ हाम्रो लागि भगवान्को आशीर्वाद हो। नभए त्यो बेलामा त्यति धेरै स्ट्रगल गर्दा पनि होइन, मान्छे एकदमै फ्रस्ट्रेसनमा पुग्ने अवस्था हो त्यो बेलाको मेरो अवस्था। तर कुनै न कुनै मोडबाट, जस्तो मलाई अहिले भोक लागेको छ भने मेरो घरमा खाना छैन भने पनि एक्जाम्पल कतै न कतैबाट मलाई खाना उपलब्ध हुन्थ्यो।
तिर्खा लाग्दा पानी उपलब्ध हुन्थ्यो। त्यो खालको अवस्था चाहिँ थियो त्यति बेला पनि। म धन्य छु त्यो बेलाको मेरो परिस्थितिसँग, एकदम भगवान्लाई त एकदमै ठुलो धन्यवाद।
अघि हजुरले भन्नुभएको छ, म त्यो अगाडिको कुराहरूलाई समातेर क्वेसन गरिरहेको छु है।
हस्।
विविध कारणवश घरबाट निस्केर डेरामा बस्नु पर्यो भनेर भन्नुभएको थियो नि, के थियो रिजन, सेयर गर्न मिल्छ?
अब अहिलेको अवस्थामा यति राम्रो सम्बन्ध भइरहेको अवस्थामा त्यो कुराहरूलाई यहाँ जोड्दा फेरि पारिवारिक परिवारमा खल्लोपन आउँछ कि जस्तो लाग्छ। त्यही भएर भर्सक चाहिँ यो कुरालाई नजोडौँ जस्तो लाग्छ मलाई। एकदमै एक्सट्रिमली सरी त्यसको लागि।
ल ठिक छ, होइन ठिक छ, ठिक छ, मैले जान्न मात्रै खोजेको थिएँ के चाहिँ रहेछ भनेर।
हस्,
अब कुरा गरौँ, बुहारी पनि विदेशमा, हजुर पनि अब अहिले त विदेशमै छौँ, हामी विदेशमै छौँ।
हजुर।
यो दुईजनै कसरी विदेश निस्किनु, अब जस्तो नेपालबाट होइन, के रिजन थियो त्यति बेला, कस्तो माहौल, के कुरा आइपर्यो अब चाहिँ होइन हामी विदेश जानुपर्छ भनेर चाहिँ त्यो माहौल बन्यो
यस्तो हो सर, म चाहिँ फ्याक्ट्री लाइन जागिर छोडेँ अलमोस्ट 67 सालमा। 67 सालमा छोडेपछि मेरो एकजना पार्टनर हुनुहुन्थ्यो त्यतिखेर, दिपेश कार्की, र उहाँ र म मिलेर DB suppliers, D for Dipesh, B for Bhawani, DB suppliers भनेर एउटा इलेक्ट्रोनिक्स पसल सुरु गऱ्यौँ इटरी वडा नम्बर 12 खनार, अहिलेको त्यति बेला तत्कालीन खनार वडा नम्बर 4 मा सुनसरी।
नेपालमा?
र अनि हामी चाहिँ इन्स्टलमेन्टमा सामान दिन्थ्यौँ त्यहाँ अलिकति निम्न वर्गको मान्छेहरूलाई चाहिँ, जस्तो व्यवसाय गर्दै हुनुहुन्छ भने फ्रिज, रेफ्रिजरेटरहरू, टिभीहरू, पलङ, साइकल, सोफा जे जे चाहिने हो त्यो चाहिँ इन्स्टलमेन्टमा दिने चाहिँ हामीले व्यापार सुरु गऱ्यौँ। त्यस पछाडि सिँचाइको जमिनमा भएका घरहरू भनेको सुकुम्बासी बस्तीमा भएका घरहरू चाहिँ तत्कालीन सिँचाइ मन्त्री विजय कुमार गच्छेदारज्यूको पालामा, यदि म गलत छैन भने चाहिँ त्यो सबै तोडियो।
ए अँ
सबै तोडियो। तोडिसकेपछि हाम्रो अलिक धेरै लगानी त्यहाँ थियो। लगानी त्यहाँ भइसकेपछि हाम्रो त्यो मान्छेको रुवाबासी भयो, हामीले गएर मेरो पैसा दिए भन्ने अवस्था भएन। नभइसकेपछि पछिबाट मेरो अर्को साथी पनि विदेश लाग्ने सुरसार गर्नुभयो। त्यस पछाडि मैले एक्लैले त्यो चाहिँ सप्लायर आफ्नो बनाएँ। भन्नाले उहाँले मलाई ल भवानी सर तपाईँ गर्नुहोस् न, म चाहिँ विदेशतिर लागेँ भन्नुभयो। त्यस पछाडि त्यो सबै सिँचाइको चाहिँ जमिन चाहिँ सुकुम्बासी बस्ती सबै उठिसकेपछि मेरो अलिक धेरै लगानी त्यहाँ थियो। म लगभग लगभग राम्रै डुबेँ त्यहाँनिर। त्यस पछाडि अब चाहिँ म नेपाल बसेर हुँदैन, म सक्दिनँ भन्ने जस्तो लागेर म सन् 2012 मा कतार गएँ। मेरो श्रीमती चाहिँ हालसालै गएको, ऊ कामको सिलसिलामा गएको होइन, उसको फ्यामिली अहिले दिदी बिनाजु मम्मीहरू युएसमै भएकोले गर्दा मम्मी बिरामी भएर मम्मीलाई टेक केयरको लागि भनेर गएको, ऊ कामको लागि गएको होइन।
ए अँ ओके
ऊ फर्किन्छ, छिटै फर्किन्छ।
ए अँ ए ए
ऊ गएको लगभग लगभग 1.5-2 वर्ष भयो। त्यसमा दुईचोटि नेपाल जाँदै आउँदै गरिसकेको छ।
ए अँ
म कतार गएँ। कतार गएर पनि सेल्सम्यानमा भनेर गएको मान्छे जान चाहिँ, तर अवस्था कस्तो आइदियो भने त्यो जुन मार्केटमा हामीले काम गर्नुपर्ने त्यो मार्केट खुलिसकेको रहेनछ। अब त्यहाँ गएर हामीले नै सबै सेटअप गर्नुपर्ने।
ए अँ
डेसिग्नेसन चाहिँ मेरो सेल्सम्यान त छ छन चाहिँ, तर अब सुरु नै भएको छैन मार्केट।
ए अँ
अब मैले मेरो सेल्सम्यान मेरो बेच्ने मात्रै काम हो त भन्नु भएन। मैले त्यो बेलाको पनि फेरि अर्कै खालको दुःख छ। फेरि फ्याक्ट्रीमा गरेको दुःख 58 सालदेखिको दुःख त एउटा छँदै थियो। फेरि विदेश गएपछि विदेशमा पहिलोचोटि राति सुत्दाखेरि सिराना भिज्ने खालको दुःख थियो मेरो।
आज मजाले कुरा खोलौँ न त, भन्न मिल्ने जति।
त्यति बेला म सेल्सम्यानको लागि गए पनि मार्केट खुलेको थिएन। हामीले नै सबै बिल्डिङ भर्खर बन्दै रहेछ भनेपछि लगभग एक वर्ष चाहिँ हामीले त्यहाँनिर हामीहरूले भनेर अरूसँग नजोडौँ, मेरो मात्रै कुरा भइरहँदा मैले मेरै भने मेरो काम चाहिँ त्यहाँनिर फोहोर पनि उठाएर, अब जस्तो पेन्टिङ गर्ने मान्छेहरूको त्यहाँ फोहोर झरेको हुन्छ, कार्पेन्टरहरूले गरेको कामको फोहोर झरेको हुन्छ। साउले तलब त दिन्छ नि त, हामीलाई दिइरहेको थियो नि त, काम त केही त गर्नु पऱ्यो नि।
ए अँ
सेल्सम्यानको लागि त गएको ठिक छ, मार्केट खुलेकै छैन, तलब दिइरहेकै छ साउले, अब काम त केही गर्नु पऱ्यो। तर काम चाहिँ मैले क्लिनर पनि गरेँ, लेबर पनि गरेँ, ट्रकमा सामान आउँथ्यो त्यो प्लाइवुडहरू त्यो डेकोरेसनको लागि त्यो पनि बोकेर माथि चढाउनु पर्थ्यो। अब साउले तलब दिन्थ्यो, नदिएको भए पो म गर्दिनँ भनेर जानु कतै, तलब त दिइरहेकै छ, काम त गर्नै पर्यो। अनि उसले पनि भनिरहेको छ, अब आँखाले मैले प्रत्यक्ष देखेको छु, खुलेकै त छैन, मार्केटै खुलेको छैन, के बेच्ने त, अब सेल्सम्यान त हो नि। अनि त्यति बेला फोहोर उठाउने, झाडु लाउने, पोछा लगाउने, मोप लगाउने, अनि त्यो तलबाट माथि सामानहरू बोकेर लाने, लेबरै त कै काम भनौँ न, त्यो पनि मैले गरेँ त्यहाँ। अनि मैले एकचोटि चाहिँ एकदमै धेरै रोएको छु। मेरो सानो छोरा भर्खर 6-7 महिनाको थियो कि क्या हो, 6-7 महिना पनि पुगेको थिएन होला अथवा 1 वर्ष, म ठ्याक्कै बिर्सेँ। मैले कतार जाँदा चाहिँ सानो छोरा पनि मेरो जन्मिसकेको थियो।
ए अँ।
त्यस पछाडि बाबुहरूको एकदमै धेरै याद आउने। अनि त्यही बेलामा नाइ नभन्नु ल भन्ने फिल्म आएको थियो, जीवन लुइटेलको, नायक जीवन लुइटेल। सानो बाबुलाई क्यान्सर भएर त्यो बितेको कथा, नाइ नभन्नु ल नै हो त्यो फिल्मको नाम, यदि म गलत छैन भने। त्यो फिल्म युट्युबमा मैले जब हेरेँ, हेरिसकेपछि सर त्यति बेला जति म धेरै कहिल्यै रुइनँ कि, किन भन्दा मलाई बाबु एकदमै धेरै याद आयो। त्यो मुभीमा पनि त्यो सानो बाबुलाई चाहिँ अब त्यो क्यान्सर भएको कि के, ब्लड क्यान्सर समथिङ के भएको हुन्छ नि त। अनि ठ्याक्कै मलाई रिलेट भयो क्या सर, मेरो पनि दुईवटा छोरा छ नि भन्ने कुरा चाहिँ त्यति बेला मलाई रियलाइज भयो।
मैले हेरेको छैन त्यो मुभी। ए अँ।
अनि म कतिखेर घर पुगौँ, कतिखेर घर पुगौँ, मलाई यो काम धन्दा सबै छोडेर बरु मैले त्यत्रो 9 वर्षसम्म मैले फ्याक्ट्रीमा काम गरेकै थिएँ सर। त्यतिखेर 8 घन्टाको 74 रुपियाँ, इमेजिन गर्नुहोस् न, 8 घन्टाको नेपाली 74 रुपियाँ क्या, सरकारी रेट हाम्रो।
ए अँ।
हुन त त्यो बेलामा सामानहरू सस्तै पनि थियो, अहिले जस्तो महँगी थिएन। 9-10 हजार रुपियाँ तोला सुन किनेको होइन। अनि त्यो फिल्म हेरेर म एकदमै धेरै धेरै रुएँ। घर जानलाई, म घर जान्छु भनेर एकचोटि साउलाई भन्दा पनि जान दिएन। नदिएपछि 3 वर्ष कन्टिन्यू कतारमा बसेर अनि पछि एउटा मार्केट खुलिसकेपछि आफ्नै जागिर पनि पाएँ। त्यो सेल्सम्यान जेको लागि भनेर गएको थिएँ त्यसकै जागिर पनि पाएँ। त्यस पछाडि पछिबाट कम्पनीबाट साउले 2 वर्षको भिजा लाग्यो, तेस्रो वर्षको भिजा साउले लगाइदिएन। कम्पनी त्यस्तै त्यस्तै डामाडोल के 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 भयो, लास्टमा हामीलाई पुलिसले पक्रेर लिएर गयो।
ए ल, किन त्यो चाहिँ?
हाम्रो भिजा थिएन, कम्पनीले भिजा लगाइदिएको थिएन।
ए ओके।
यो कुरा धेरैलाई थाहा छैन, खासमा नभन्दा पनि हुने हो। अब ठ्याक्कै मुखबाट निक्लिसकेपछि तपाईँलाई झन् क्युरियोसिटी बढ्यो, अब यो कुरा त झन् सुन्नै पर्छ जस्तो लाग्छ तपाईँलाई।
हो नि त। अनि
मेरो एकजना साथीको पैसा पठाउनको लागि एक्सचेन्ज हाउस जाँदै थियौँ। अनि फर्किँदाखेरि ठ्याक्कै पुलिसको गाडी आयो, आइडी they भनौँ। आइडी they भन्दाखेरि हाम्रो आइडी दिनु चाहिँ दियौँ, तर एक्सपायर भइसकेको थियो, एक्सपायर भइसकेको थियो।
तर एक्सपायर भएको थियो।
साउको कन्डिसन एकदमै तल तल झरिरहेको थियो, केरलाको थियो साउ। व्यापार बिस्तारै बिस्तारै हुन छोड्यो, भिजा लगाइदिन छोड्यो, अब इन्कमको सोर्स नभइसकेपछि त त्यही त हो। अनि जे भए पनि होस् भन्ने टाइपमा पुगिसकेको थियो साउ। अनि हामीले आइडी चाहिँ दियौँ त्यो साथी र मैले, हामी दुवैजनाको एक्सपायर छ आइडी। अनि हामी दुवैजनालाई गाडीमा राखेर लिएर गयो। अनि 22 दिनसम्म राखेर अनि हामीलाई घर पठाइदियो कतार सरकारले अथवा कतार पुलिसले भनौँ न, कतार गभर्मेन्टले। अनि त्यति बेला 22 दिनसम्म त्यो साथी जो मसँग थियो, भित्र धेरैजना हुनुहुँदो रहेछ। हामी त खासमा एकदमै निर्दोष हो नि त, हामीले त न केही गरेको न केही गरेको, हामीले भिजै लगाइदिएन, के गर्ने त अब। त्यहाँ फेरि सजिलो पनि थिएन। अनि अहिले जस्तो धेरै सङ्घ संस्था अहिले पो हारगुहार गर्नको लागि अब अहिले पो म धेरैजनासँगलाई चिन्छु र सर यसो गरिदिनु प्लिज, दाजु भाइ गरिदिनुहोस् न भन्ने अवस्था। त्यति बेला म कतारमा एकदमै अननोन, कसैलाई चिन्दिनँ थिएँ म। के हो एनआरएनए, के हो संस्था, के हो समाज, के हो नेपाली समाज अथवा के छ यहाँ कतारमा भन्ने नै मलाई थाहा थिएन। म सनैया भनेको एउटा इन्डस्ट्रियल एरियाको एउटा गाउँमा म बस्थेँ। अनि कहाँ कता के भन्ने मलाई केही थाहा थिएन। लिएर गयो, लिएर गएपछि 22 दिन म गएकै दिन रातभरि रोएको छु म। अनि त्यो एउटा गीत छ नि हाम्रो, के अरे योगेश अमात्यको, छोरा मान्छे भएर रुन हुन्न अरे भन्ने। अनि त्यो गीतै गलत जस्तो लाग्न थाल्यो मलाई चाहिँ।
किन
अनि सिचुएसनले त रुन हुन्न भन्दैन रहेछ नि त।
रुन?
अब त्यहाँनिर न फोन कन्ट्याक्ट छ, घर परिवारमा म कहाँ छु भन्ने नै अब छैन। जाँदा जाँदै एउटा साथीलाई चाहिँ हामीले पुलिसले पक्रेर लिएर गएको छ भनिदियो, त्यो साथीले त्यहाँसम्म घरसम्म सर्कुलेट चाहिँ गरिदियो कुराकानी, इन्फर्मेसन चाहिँ दियो। अब त घरमा झन् तनाव हुने भयो नि त, किन लग्यो, के चाहिँ अपराध गर्यो त्यो भन्ने त हुन्छ नि त।
हो नि।
पछि पो म पछि 22 दिन पछाडि मलाई कतार सरकारले घर पठाइदिएपछि, घर पुगिसकेपछि मैले एक्सप्लेन गर्ने अवसर पाएँ, यस्तो यस्तो है, यो यो कारणले। तर त्यो 22 दिनसम्म त उनीहरूलाई त 22 वर्ष होइन 22 करोड वर्ष उनीहरूलाई बस्यो, मतलब त्यो बिताए जस्तो फिल हुन्छ नि त मेरो बुवा मम्मी मेरो श्रीमतीलाई त पल पल उनीहरू त जिउँदै मरे जस्तो फिल हुन्छ नि त। अनि त्यो अवस्था भयो। त्यसपछि विदेशै नजाने भनेर अनि नेपालमै के गर्ने भनेर एक वर्ष जति नेपालै बसेँ। फेरि कथा उयो।
अघि तपाईँले सनैयाको कुरा गर्नुभयो नि कतारको, म पनि 2 वर्ष थिएँ नि त्यहाँ।
ए हो,
2005 देखि 7 सम्म।
ओके।
म पनि त्यहाँ सनैया इन्डस्ट्रियल एरियामा थिएँ, 2 वर्ष जति बसेँ।
सनैया स्ट्रिट
49 हो कि 45 समथिङ हो।
ग्रान्ड मार्केटतिर त्यतिखेर खुलिसकेको थिएन।
थिएन त्यति बेला
फास्ट सुपर मार्केट थियो त्यहाँनिर।
त्यति बेला त्यो वरिपरि सुपर मार्केटै थिएन।
ओके। म चाहिँ 16मा थिएँ, अलतिया मार्केट, अलतिया भन्छ नि त्यहाँनिर थिएँ।
त्यस पछाडि नेपालमा फर्केर कति बस्नुभयो?
एक वर्ष मात्रै।
ए, त्यस पछाडि फेरि अनि यो दुबई आउनुपर्छ भन्ने चाहिँ कसरी कुरा आयो?
त्यस पछाडि हामी 3 वर्ष म विदेश बसिसकेपछि अलिकति विदेश गइसके पछाडि एउटा कम्पनीमा जागिर लागिसके पछाडि हरेक महिना स्यालेरी तलब आउँछ र त्यो तलबले घर चल्न सजिलो हुन्छ भन्ने मात्रै मेरो मानसिकतामा आयो। न मसँग त्यत्रो धेरै पढाइ लेखाइ थियो नेपालमा गएर चाहिँ कुनै जागिर खाउँ, न म फेरि back to the work, back to चाहिँ इन्डस्ट्रीमा जान सकेँ। अब जुन फ्याक्ट्रीमा म काम गर्थेँ त्यहाँ जान पनि सकिनँ। विदेश बसेर आइसकेको मान्छे 3 वर्ष सेल्सम्यान गरिसकेको मान्छे फेरि आएर लेबर भन्ने जस्तो आफैले चाहिँ आत्मग्लानी जस्तो पनि हुन थाल्यो। अन्त खासमा काम ठुलो सानो चाहिँ हुँदैन र पनि होइन, अब एकचोटि मैले अनुभव बटुलिसकेँ, अब फेरि एकचोटि म जान्छु भनेर चाहिँ 3-4 वटा कम्पनीमा इन्टरभ्यू ट्राई गर्दै जाँदाखेरि क्यारीफोरले मलाई सेलेक्ट गर्यो र अनि म क्यारीफोर मल अफ इमिरेट्समा इलेक्ट्रोनिक सेल्सम्यानको रूपमा फेरि म यहाँ आएँ। त्यस पछाडि अब अहिलेसम्म 2016देखि लिएर 2024सम्म आइरहँदा अब चाहिँ मेरो देश भन्दाखेरि एकदमै एक्सट्रिमली सरी, मेरो देश चाहिँ यो हो, अनि म नेपाल जाँदा चाहिँ म माइत गएको अथवा घर यो हो, नेपाल चाहिँ मेरो माइत हो जस्तो फिल हुन थाल्यो। वर्षमा एकचोटि घर गइन्छ एक महिनाको लागि, अनि फेरि तुरुन्तै फेरि यतै हालिन्छ।
त्यस्तो तपाईँलाई त्यो फिल गराउने चाहिँ के कुराले होला जस्तो लाग्छ त?
होइन, आर्थिक पाटो पनि हो, एकदमै ठुलो त अब आर्थिक पाटो नै हो नि। मलाई यहाँ बसेर त सजिलो भइरहेछ नि, मेरो छोरो जेठो छोरो अहिले कलेज पढिरहेछ, होटल म्यानेजमेन्ट गरिरहेछ, मलाई सजिलो त बनाइराखेको छ नि त प्रवासले, तलब आइरहेको छ, मैले महिना महिनामा घर पैसा पठाउन पाइरहेको छु, घर चल्न सजिलो भइरहेको छ। भोलि गएर नेपालमा गइसकेपछि कुनै न कुनै चाहिँ पार्टीको म झन्डा बोकेर हिँडौला अरे होइन। अब अहिलेको अवस्था, नेपालको राजनीतिक अवस्था त सबैलाई जगजाहेर नै छ। अनि भने जस्तो जागिर नहोला अरे, व्यापार नहोला अरे, नेपालको त अब अहिले व्यापार पनि त सेक्योर कहाँ छ र, हरेक कुराले त घेरिएको छ नि त। अनि त्योभन्दा त बरु लगानी नै गर्न परे पनि त्यसभन्दा ठुलो त केही छँदै छैन यो संसारमा। र पनि क्षणिक समयको लागि भए पनि आखिर समृद्ध त देशकै लागि हो, मेरै लागि हो, समाजकै लागि हो, परिवारकै लागि हो नि त। मैले भोलि यहाँ गएर कमाएर गएँ भने पनि त देशकै लागि हो नि त। रेमिटेन्सले देश चलेको भन्नुको कारण तपाईँ र हामीले गर्दा त देश चलेको नि होइन। अहिले देशकै सबैभन्दा ठुलो अर्थतन्त्र इन्कमको सोर्स भनेको के हो भन्दा तपाईँ हामी हौ नि त। जसले जतिसुकै देशभक्तिको कुरा गरे पनि भोलि गएर यो चाहिँ अहिलेको हामीले बोलिरहेको कुराहरू हेर्दा पनि यो चाहिँ विदेशमा बसेर ठुलो कुरा गर्छ होइन नि, देश चलेको त हामीले गर्दा पनि हो नि त। ठिक छ, नेपालमा बस्ने व्यवसाय गर्ने साथीहरूले, व्यवसाय गर्ने व्यवसायीहरूले पनि ट्याक्स तिर्नु भएको छ, इन्कम भइरहेको छ, ठिक छ, तर हामी पनि त दिइ त रहेको छौँ नि त केही न केही त समाजको लागि, देशको लागि, परिवारको लागि। परिवार समुन्नत हुनु भनेकै त देश समुन्नत हुनु हो। सबैको परिवार तपाईँ हाम्रो जस्तै आनन्दले चल्ने थाल्यो भने त देश त अनि समुन्नतै त हुने हो नि त। अनि त्यस्तो पनि लाग्न थाल्यो। अनि अब सधैँभरि त पक्कै बसिँदैन, जहिलेसम्म बसिन्छ बसौँ, ठिक छ, देशलाई माया छँदैछ, आफ्नो तर्फबाट सम्मान छँदैछ, उच्च सम्मान छ, सँगसँगै कर्मभूमिलाई पनि त्यत्तिकै सम्मान छ।
त्यो हो। अब युएई आइसक्नु भएपछि सुरुमा हजुरले क्यारिफोरमा काम गर्नुभयो होइन। अब अहिले त एज अ बिजनेस पर्सन नै एउटा एन्टरप्रेन्योर जस्तो भएर काम गरिराख्नु भएको छ जस्तो होइन, हो नै होइन। यो स्टोरी अलिकति कनेक्ट गरौँ न, कसरी चाहिँ अहिलेको लेभलसम्म पुग्नुभयो तपाईँ?
सबैभन्दा ठुलो योगदान साहित्यको छ। यो क्यारीफोरको यात्रादेखि अहिले घानतुत स्टार रेस्टुरेन्टको यात्रासम्म आइपुग्दा पनि साहित्यको ठुलो योगदान छ। कसरी भने प्रत्यक्ष अप्रत्यक्ष रूपमा 2016देखि नै म साहित्यमा लागेको पहिल्यैदेखि भए पनि 2016मा युए आए पनि आइसके पछाडि साहित्यिक कार्यक्रमहरूमा म भर्सक कुनै कार्यक्रम म छुटाउँदैन थिएँ। अरू कार्यक्रमहरू छुट्थ्यो होला, साङ्गीतिक कार्यक्रम छुट्थ्यो होला, भलै कुनै नेपालका चर्चित गायक आउँदाखेरि म त्यो कार्यक्रममा गइनँ होला, तर कुनै पनि यस्तो कार्यक्रम छैन जहाँ चाहिँ साहित्यसँग रिलेटेड भएको कार्यक्रममा म नपुगेको होस्। र सँगसँगै चाहिँ अब धेरैजनासँग चिनजान हुन थाल्यो। धेरैजनासँग चिनजान हुने क्रममा आदरणीय गजलकार सफल व्यवसायी जे सागर दाजुसँग चिनजान भयो। जे सागर दाजुसँग चिनजान भइसके पछाडि मेरो अर्को पार्टनर घान्तुत स्टार रेस्टुरेन्टको डिएल घिमिरे सरसँग चिनजान भयो। लगातार धेरैजनासँग चिनजान हुन थाल्यो। त्यसपछि कुल लेप्चा दाजुसँग चिनजान भयो, अनिल शेर्पा सरसँग चिनजान भयो। अनि हाम्रो एउटा के कुराकानी हुन थाल्यो भने अब हामीहरूले के एउटा हाम्रो टिम बोन्डिङ राम्रो छ, साहित्य त छँदैछ ठिक छ, त्यो सँगसँगै अब व्यवसाय केही गर्नु पर्यो भने हामी यी मान्छेहरूलाई चाहिँ जोडेर लिएर जाउँ है। मन सफा भएको मान्छे, हृदय सफा भएको मान्छे, यिनीहरूसँग हामीले चाहिँ सहकार्य गर्यो भने नराम्रो चाहिँ पक्कै हुँदैन भन्ने जस्तो कुराकानी भइसकेपछि अनि हामीहरूले ल अब एउटा रेस्टुरेन्ट सञ्चालन गर्नुपर्छ। एउटा अलरेडी छँदैछ अहिले पनि घान्तुत नेपाली क्याफे, जेसागर दाजु र कुल दाजु हुनुहुन्थ्यो त्यति बेला। र अब चाहिँ केही गर्नुपर्छ भनेपछि सबैजना रेडी भयो, हुन्छ गरौँ भनेर भनिसकेपछि विष्णु प्याकुरेल दाजु हुनुहुन्थ्यो खासमा अलिक अगाडि चाहिँ हामीसँग टिममा जोडिनको लागि, तर अनफर्चुनेटली उहाँको मिसेसको डेथ भयो। डेथ भइसकेपछि अलिक धेरै खर्च त्यहाँनिर भयो। भइसकेपछि उहाँले चाहिँ त्यो अवस्थामा पैसा लगानी गर्न सक्ने अवस्था नभइसकेपछि हामीले डिएल घिमिरे सरलाई प्रस्ताव राख्यौँ, उहाँ आउनुभयो। र अनि हाम्रो चाहिँ घान्तुत स्टार रेस्टुरेन्ट अब भन्नाले एउटा रेस्टुरेन्ट सञ्चालन गर्ने भनेर चाहिँ हामीले रेस्टुरेन्टहरू हेर्दै हेर्दै जाने क्रममा ठ्याक्कैसँगले अब अहिले जहाँ छ हाम्रो रेस्टुरेन्ट त्यहाँनिर चाहिँ हामीलाई भाग्यले त्यहाँसम्म पुर्यायो। र यो एकदमै घान्तुत स्टार रेस्टुरेन्ट सञ्चालन अथवा त्यो सुरु हुनुमा चाहिँ मेरो पाटोबाट भन्नुपर्दा चाहिँ साहित्यको एकदमै ठुलो योगदान छ भन्छु।
अहिले अब यो रेस्टुरेन्टको कुरा उठिहाल्यो। हाम्रो अहिले यहाँ चाहिँ धेरै देखिएको, अब नदेखिएकोहरू पनि धेरै हुनुहुन्छ होला, देखिएको नेपाली लगानीकर्ताहरू अथवा चाहिँ इन्भेस्टर्सहरू भनौँ न, उहाँहरूको बिजनेस भनेको रेस्टुरेन्ट्स, ट्राभल एजेन्ट, सुन पसल अनि ब्युटी पार्लर होइन। अरूमा हामीले कस्तो खास के इन्ट्रेस्ट नभएको हो कि हाम्रो दक्षता नभएको हो कि कस्तो के हो खास के लाग्छ हजुरलाई चाहिँ?
अलिकति त अनुभवको कुरा पनि होला, अलिक धेरै टाइपिङ सेन्टर पनि छ, पनि छ।
टाइपिङ सेन्टर
अलिकति चाहिँ अनुभव नभएर पनि हो होइन। तर मलाई पनि रेस्टुरेन्टको अनुभव त थिएन, तर गाइडलाइन्स त थियो नि त मसँग होइन। सयपत्रीको सञ्चालक कुल लेप्चा दाजु हामी सँगै भइसकेपछि, नेपाली क्याफे घान्तुत नेपाली क्याफेका सञ्चालक जेसागर दाजु हामीसँगै भइसकेपछि त हामीले त उहाँसँग सिक्न पाउँछौँ भनेर हामी अनि पछि पछि लाग्यौँ, उहाँहरू अघि अघि बढ्नुभयो नि त। भन्नाले एटलिस्ट पथ प्रदर्शक कोही न कोही त हुनुहुन्थ्यो हाम्रो लागि। अब म यो फिल्डदेखि बाहिर कतै गएँ भने त्यसमा आउने कमी कमजोरीहरू, फिडब्याकहरू के के होलान् भन्ने कुरो त मलाई थाहा हुन्न नि त। जस्तो एउटा इक्जाम्पलको लागि अब अरू कुनै एउटा व्यवसाय गरौँला अरे, त्यसको लागि त मसँग आइडिया छैन पहिलो कुरो। दोस्रो कुरो इन्भेस्ट गर्नको लागि फाइनेन्सले पनि कतिको भ्याउला नभ्याउला त्यो कुराहरू पनि होला। अब यी व्यवसायहरू भनेको चाहिँ दुई तिनजना, तिन चारजना, चार पाँचजना मिलेर पनि गरिहाल्न सक्ने खालको व्यवसाय, आर्थिक रूपमा पनि खासै धेरै ठुलो लगानी होइन, सीमित मान्छे चाहिँ पार्टनर बस्यो भने चाहिँ खासै धेरै पनि लगानी नलाग्ने, अथवा भनौँ न 2-4 लाख 5 लाखबाट दिरामबाट पनि सुरु हुने। अब 4-5 जना भइयो भने पनि 1-1 लाख दिराम निकाल्दा पनि हुने भर पनि होला सायद। अनि अर्को कुरो चाहिँ हामी नेपालीमा हामी आफैले पनि देखासिकी नै गरेको, देखासिकी पनि हो, त्यसले पनि गरिरहेछ, त्यसले पनि गरिरहेछ, त्यसको पनि चलेको छ, त्यसको पनि चलेको छ, हामी पनि गरौँ न हाम्रो पनि चल्छ भनेर देखासिकी पनि हो। हामीले पनि अरूको देखासिकी गरेको। घान्तुत स्टार रेस्टुरेन्ट बरदुबेको अथवा दुबईको पहिलो रेस्टुरेन्ट त होइन नि त, हामीभन्दा त धेरै रेस्टुरेन्ट अरू छन् नि त। अनि हामी अरू रेस्टुरेन्टमा जाँदाखेरि ओहो व्यापार हेर त भनेपछि देखासिकी गरियो, अलिकति चाहिँ देखासिकी पनि हो। अनि अलिकति चाहिँ अब अनुभवका कुराहरू पनि रहे। त्यो फिल्डसँग रिलेटेड एटलिस्ट एकजना मात्रै पनि पार्टनर भइदियो भने त चल्न सजिलो हुन्छ, त्यो नै हो जस्तो लाग्छ मलाई। अरू अरू फिल्डहरूमा अब खासै नेपालीहरू त्यति धेरै अरू फिल्डमा लागेको कि त मलाई याद नभएको हुनसक्छ, देखिरहेको छैनौँ।
हामीले देखिरहेको छैनौँ।
एक दुईजना, एकजना दिदी कता सार्जामा ग्यारेज पार्ट्सहरू के गाडीको ग्यारेज छ भन्ने चाहिँ सुनेको मैले, उहाँसँग
ग्यारेज एकजना नेपालीको पनि छ यता यो रसलखोरमा छ।
हो, त्यता त्यो चाहिँ अझै अलिक हामीसँग चाहिँ त्यो सामिप्यता नभएर पनि हामीलाई थाहा नभएको हुनसक्छ नि त। हामीसँगको सर्कलमा भएका साथीहरूले अथवा दाजुहरूले, भाइहरूले, दिदीहरूले, बहिनीहरूले हामीले गरेको देखेको चाहिँ तपाईँले भने जस्तै सुन पसल, parlour, restaurant, typing centre, salon, gents salon होइन, यिनै नै हुन्। अब त्योदेखि बाहिर अलिक परसम्म अलिक परिष्कृत हुन चाहिँ सकेको छैन। अब त्यसका पछाडिका पाटाहरू त ठुलो बिजनेस गर्नलाई ठुलै लगानी चाहियो, ठुलै लगानी गर्नको लागि ठुलै मान्छे चाहियो, ठुलै मान्छेको पनि ठुलै मन हुनु पर्यो, ठुलै आँट हुनु पर्यो, ठुलै हिम्मत हुनु पर्यो होइन।
सबै कुरा ठुलै चाहियो।
क्यारीफोर जस्तो एउटा ठुलै चाहिँ हाइपर मार्केट खोल्नको लागि त ठुलै लगानी चाहियो नि त। त्यो पनि हुनसक्छ, त्यो पनि एउटा पाटो होला सायद।
अब हजुरको त अहिले कति 4-5 जना पार्टनरसिप
हामी 4 8
त्यसरी छ। कस्तो सजिलो कति एउटा हुन त अब सबै कुराको राम्रो पार्ट र नराम्रो पार्ट त हुन्छ नै। हामीले कति देखिरहेछौँ के जुन यो पार्टनरसिपमा मैले रेस्टुरेन्टकै कुरा गर्दैछु है, कति रेस्टुरेन्ट्सहरू बन्द पनि भएको छ क्या, नेपाली रेस्टुरेन्ट्सहरू नै पार्टनरसिपमै गएको छ। के लाग्छ हजुरहरूको त राम्रो भइरहेछ, जो राम्रो भएन उहाँहरूको के का रिजन हुनसक्छ जस्तो लाग्छ?
हाम्रोसँगको तुलना गर्दाखेरि चाहिँ सायद मन र मत नमिलेरै हो जस्तो लाग्छ मलाई। अब यो दुईटा कुरा नमिल्ने बित्तिकै बाँकी केही पनि कुरा मिल्दैन। एकदमै सिम्पल छ, मन मिलेन र मत मिलेन भने, सहमत भएन भने केही पनि कुरा हुँदै हुँदैन नि। एउटा पानीको 1 रुपियाँ रेट राखौँ है भनेर दुईवटा पार्टनरले भनिराख्नु भएको छ भने र बाँकी दुईवटा पार्टनरले होइन 1 रुपियाँ अलिक महँगो भयो 50 फिल्स मात्रै राखौँ अथवा 1 रुपियाँ सस्तो भयो 1.50 फिल्स राखौँ भन्न थाल्नुभयो भने चाहिँ मत मिलेन नि त, मन मिलेन नि त त्यहाँनिर। त्यहाँबाट चाहिँ अलिकति हामीले भनेको सुन्दैन, हामीले भनेको मान्दैन, गरी खाओस् यिनीहरू नै भन्ने खालको थिङ्किङ आउन सक्छ। अब त्यो सबैमा त्यही लागु हुन्छ भन्ने कुरा पनि छैन। छन चाहिँ हाम्रो चाहिँ भगवान्को कृपाले हामी एकदमै टिम बन्डिङ एकदम राम्रो छ हाम्रो। दाजुहरू हुनुहुन्छ तिनैजना मभन्दा अग्रज उमेरले होइन, दाजुहरूले दिनुभएको निर्देशन अनुसार हामी अगाडि बढिरहेका छौँ। व्यापार भन्ने कुरा त कहिले हुन्छ कहिले हुँदैन, तर हतोत्साहित चाहिँ हुन नहुने रहेछ। यो ग्राहक र मृत्युको कुनै भर हुँदैन भन्ने जस्तै नि, आज ग्राहक भएन भनेर निराश हुने अनि भोलि ग्राहक टन्नै आयो भनेर चाहिँ एकदमै हर्षोल्लास हुने, त्यो पनि गर्न नहुने रहेछ। व्यापार भनेको कहिले हुन्छ कहिले हुँदैन, तर पार्टनरसिपमा चाहिँ कहिले पनि फाटो आउनु चाहिँ हुँदैन। फाटो आउने कुराहरू भनेको सायद त्यस्तै नै होला नि, अघि मैले भने त्यसलाई फेरि लामो व्याख्या नगरौँ। मन मिलेन, फ्याक्सन भयो, विद्रोह भयो, त्यति नै हो।
नयाँ इन्भेस्टरहरूलाई छ नि, म एउटा इक्जाम्पल हजुरलाई सोध्न खोजेको, नयाँ इन्भेस्टरहरूलाई चाहिँ म पनि अब रेस्टुरेन्टमा लगानी गर्छु भनेर कोही मान्छे आउनुभयो भने अहिलेको पोसिबिलिटी कतिको छ?
एकदमै लोकेसन हेरेर र त्योसँग सम्बन्धित एकदमै धेरै ज्ञान लिएर गर्दाखेरि त हामीहरूले चाहिँ के चाहिँ सोच राख्नुपर्छ भने हामी सबैको व्यापार होस्, त्यति चाहिँ सोच राख्नुपर्छ। बर्दुबई एरियामा 1 किलोमिटर 2 किलोमिटरभित्रमा अरू अरू नेसनालिटीको छोडौँ, नेपालीको मात्रै पनि गर्ने हो भने 20-25 वटा रेस्टुरेन्ट त छ नि। सबैको आफ्नो किसिमको कस्टमर छन्, सबैको आफ्नो किसिमको व्यापार छ।
हो नि,
हाम्रो त्यहाँनिर कसैले कसैलाई केही पनि दोषारोपण नगर्नुको एउटा चाहिँ राम्रो पक्ष के पनि हो भने सबैको व्यापार होस्, सबैले पैसा कमाउँ, सबैले राम्रो सर्भिस दियो, सबैको राम्रै भएको होस्। सानो एक्जाम्पलको लागि एउटा अर्को कुनै नेपाली रेस्टुरेन्टमा नराम्रो व्यवहार गरेको कस्टमर हाम्रोमा आयो भने नेपाली तिमीहरूको यस्तो हुँदो रहेछ भन्दा त हामीलाई पनि नराम्रो लाग्यो नि त। सबैले राम्रो गरिदियो, सबैले राम्रो खालको हाइजेनिक फुड सर्भिस प्रोभाइड गर्यो भने त त्यो त राम्रो हो। अब नयाँ इन्भेस्टरलाई त्यही हो त, राम्रो लोकेसन हेर्नु पऱ्यो र लोकेसन त आफ्नो ठाउँमा छँदैछ। त्यो सँगसँगै एकदमै धेरै चाहिँ कुन चाहिँ व्यापारमा तपाईँ हात हाल्दै हुनुहुन्छ त्यो व्यापारको बारेमा चाहिँ एकदमै ठुलो ज्ञान चाहिँ हुनुपर्ने रहेछ।
अझ यो तपाईँलाई डाइरेक्टली फुडसँग रिलेटेड कुरामा त युएईमा छौँ हामी, नेपालमा होइन। एकदमै हाइजिनका कुराहरू छन् होइन, यहाँका नियम कानुनका कुराहरू छन्, के गर्न हुने र के गर्न नहुने, यो दुईवटा कुराहरूलाई त एकदमै ध्यान दिनै पर्छ नि त। र यहाँको रुल्स एन्ड रेगुलेसनलाई फलो गरेर अगाडि बढ्ने हो भने यो चाहिँ देश एकदमै राम्रो छ व्यापार गर्नको लागि।
यो जुन हाम्रो नेपाली रेस्टुरेन्ट्सहरूको बिचमा छ नि, कहिलेकाहीँ त्यस्तो खालको एउटा माहौल हुन्छ कि हुँदैन, सबैजना भेटघाट गरेर चाहिँ एउटा यो खालको सर्भिस लिएर आउँ, यो खालको एउटा फेसिलिटी दिउँ भन्ने कुराकानी हुन्छ कि हुँदैन?
यो चाहिँ यो चाहिँ अहिलेसम्म मैले भएको देखेको छैन।
नेटवर्किङ बाउन्डिङ हुन्छ कि हुँदैन?
म अलमोस्ट लाइक कति 18-19 महिना, 18 महिना 19 महिना भयो हाम्रो घानतुत स्टार रेस्टुरेन्ट सञ्चालनमा आएको। घानतुत नेपाली क्याफे त लगभग 3 वर्षै हुन लाग्यो होइन, अथवा भइसक्यो। तर जस्तो नेपालमा चाहिँ एउटा व्यवसायहरूको सङ्घ भने जस्तै होइन, रेस्टुरेन्ट व्यवसाय सङ्घ, मदिरा व्यवसाय सङ्घ, सुनचाँदी व्यवसाय सङ्घ भने जस्तै सँगै बनाएर चाहिँ एकदमै चाहिँ अध्यक्ष उपाध्यक्ष महासचिव पदै खाएर खाँदै लाउने मात्रै भन्ने पनि होइन, तर एटलिस्ट एउटा सामान्य एउटा महिनामा एटलिस्ट एउटासम्म चाहिँ जमघट गरेर अनि सुझाव आदान प्रदान गरेर प्राइस त समायोजन गर्न सकिन्न, किनभने हरेक रेस्टुरेन्टको हरेक आफ्नो पाटा हुन्छन् नि त। कुनैको रेन्ट बेसी होला, कुनैमा स्टाफ बेसी होला, कुनैमा व्यापार बेसी होला, कुनै व्यापार कम्ती होला। त्यो प्राइजमा नजाउँ, ठिक छ, सबैले आफ्नो आफ्नो प्राइज राख्न त पाउनै पर्छ, अधिकारको कुरा हो।
पाइयो।
तर सुझाव दिने र लिने चाहिँ गर्न पाएदेखि अझ मजा हुन्थ्यो। तर त्यो चाहिँ अहिलेसम्म मैले चाहिँ देखेको छैन।
मैले त्यही बुझ्नु खोजिरहेको थिएँ क्या।
त्यो भएदेखि मजा हुन्थ्यो, त्यो चाहिँ छैन।
ल ठिक छ, अब यो बिजनेसको कुरालाई यता राखौँ, साइड लगाउँ। अब बिजनेसमा हजुर आउनु भएको भनेको नै साहित्यले गर्दा होइन?
साहित्यले गर्दा।
अब अलिकति साहित्यको पनि कुरा गरौँ न।
हस्,
कुन दिन थियो अब मैले चाहिँ एउटा साहित्यमा हात हाल्नुपर्छ भनेर हजुरलाई लागेको?
12 वर्षको उमेर थियो, 2052 साल। त्यति बेला पिबी दियाली भन्ने एकजना मार्केटिङ गर्नुहुन्थ्यो, अहिले पत्रकार हुनुहुन्छ उहाँ, पत्रकार हो। उहाँ चाहिँ ब्लास्ट टाइम्स दैनिक धरानबाट प्रकाशित हुने दैनिक पत्रिका चाहिँ बजार बजारमा पुर्याउनुहुन्थ्यो, पब्लिसिटी गर्नुहुन्थ्यो, त्यो बजार बजार पुर्याउनुहुन्थ्यो। र हामी चाहिँ, हाम्रो इटरीमा होटल थियो, हामी चाहिँ मासिक ग्राहक, पत्रिका डेली लिने र मासिक ग्राहक थियौँ। अनि शनिबारको स्तम्भमा चाहिँ कविताहरू छापिन्थ्यो पत्रिकामा। अनि म चाहिँ त्यति बेलैदेखि अलिकति रहर लाग्ने, यो पत्र पत्रिका यसो त्यो कता कता भित्रसम्म नपुगे पनि सर एकचोटि हेरौँ न भन्ने खालको त्यही बेलादेखि नै चाहिँ रहर लाग्थ्यो। अनि अझ विशेष गरी शनिबारको स्तम्भ चाहिँ म छुटाउँदिन्थेँ, शनिबारको पत्रिका छुटाउँदिन्थेँ, किनभने कविता आउँथ्यो। अनि कविता मलाई आफैलाई पनि त्यतिखेरदेखि मनपर्ने, लेख्न रहर गर्ने तर लेख्न नजान्ने। अनि मैले उहाँलाई सोधेँ, मैले पनि कहिलेकाहीँ काहीँ के के जाति लेख्छु, मलाई पनि 12 वर्षको बच्चा थिएँ नि त, मलाई पनि रहर लाग्छ लेख्नलाई, म तपाईँलाई दिन्छु हेरिदिनुहोस् न ल एकचोटि मैले कस्तो लेखेँ, अथवा यो शनिबारको यो बाल कविताहरूमा मिल्छ भने मेरो पनि प्रकाशित गरिदिनु न भने मैले पिबी दियाली ज्यूलाई। र मैले दिएको शनिबार होइन अर्को शनिबार, दुईवटा शनिबार छोडेर, सरी एउटा शनिबार छोडेर अर्को शनिबार चाहिँ प्रकाशित भएछ।
ए अँ
त्यो बेलाको खुसी भनेको जिन्दगीमा धेरै ठुलो एचिभमेन्ट मैले चाहिँ गरेछु जस्तो मलाई फिल भयो। त्यति बेला चाहिँ मैले एकदमै ठुलो चाहिँ उपलब्धि हासिल गरेछु जस्तो मलाई फिल भयो। ओहो, त्यति बेला फेरि फोटो आउँदैन थियो पत्रिकामा, भवानी नेपाल, इटहरी अनि कविता मेरो सानो घर। मलाई शीर्षक मात्र थाहा छ, मैले कविता बिर्सेँ।
म सोध्छु भनिरहेको थिएँ।
त्यति बेलाको मैले पत्रिका पछि पनि म गएर चाहिँ मलाई केही पत्रकार साथीहरूले के भन्नुभएको थियो भने हरेक दिनको पत्रिका एउटा एउटा चाहिँ त्यहाँ राखिएको हुन्छ कार्यालयमा भनेर। अनि मैले एक दुईजना साथीहरूसँग मैले सोधीखोजी पनि गरेँ। मलाई 52 सालको कुन महिना कति गते मलाई केही थाहा छैन, 52 सालको त्यो ढट्टा पुरै पल्टाएर हेर्न मिल्छ, एउटा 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 त्यसभित्रको एउटा पत्रिकामा चाहिँ मेरो कविता छ, त्यो चाहिँ मलाई एकदमै फ्रेमिङ गरेर राख्न मन लाग्छ। मेरो जिन्दगीको सबैभन्दा पहिलो एचिभमेन्ट हो त्यो।
साहित्यमा पाइला चाल्नको लागि मेरो पहिलो पाइला थियो। भलै त्यो पाइला बिना चप्पलको थियो होला, बिना जुत्ताको थियो होला, खाली खुट्टा थियो होला, काँडा थियो होला, ढुङ्गा थियो होला, बालुवा थियो होला, माटो थियो होला, हिलो थियो होला, तर पहिलो पाइला थियो।
मतलब भएन।
भनेपछि अब त्यति बेला कार्यालय एकातिर थियो अरे, अहिले कार्यालय अर्कोतिर सर्यो अरे, गर्दाखेरि त्यति बेलाको त सम्भव छैन भन्नुभयो उहाँहरूले। 52 साल होइन, अहिले हामी 81मा छौँ, अनि it's not possible. ठिक छ। अनि अब त्यति बेला अहिले जस्तो मोबाइल भए पनि त ल नोटमा कतै लेखेर राखेको होला, अथवा फेसबुकको भित्तामा थियो भने सर्च गरेर ल यो चाहिँ हो है मेरो कविता
याद छैन त्यो के थियो होला, कति यो थियो होला जस्तो भन्ने छैन।
छैन सर, मैले अन्त्यानुप्रास जस्तो राम श्याम घाम अन्त्यानुप्रास अन्तिमको लाइन त्यो मैले मिलाएको छु, मलाई त्यति याद छ। तर मेरो सानो घर भन्ने कविताको शीर्षकसम्म पनि मलाई याद छ। मैले के लेखेँ भन्ने मलाई थाहा छैन। अहिले मैले सायद त्यो नभेटेर मलाई एउटा मनमा खड्को त लागेकै छ, तर भेटेँ भने झन् मलाई आफूले आफूलाई म धिक्कार्छु होला कि साला के लेखिस् तैँले भन्ने जस्तो पनि फिल हुन्छ होला। त्यो नभेटेकोमा चाहिँ एउटा खुसी त्यहाँ छ, नभेटेकोमा एउटा दुःख त्यहाँ छ, भेट्न पाए हुन्थ्यो भन्ने एउटा दुःख छ।
छँदैछ त्यो पनि
तर भेटिसकेपछि के चाहिँ लेखेछु त मैले त यो पनि कहीँ भन्ने जस्तो पनि हुन्छ होला। अनि त्यो दुईटा पाटोको बिचबाट यात्रा गर्न चाहिँ साहित्यमा मजा आइरहेछ अहिले चाहिँ।
हजुरलाई याद भएको हजुरको पहिलो लेख कुन चाहिँ थियो?
धेरै लेखेँ सर, पब्लिस भएको पनि उद्घोष दैनिकमा, विराटनगरबाट प्रकाशित हुने उद्घोष दैनिकमा मधेस आन्दोलन भयो नि 5 महिना नेपालमा ठुलै आन्दोलन भएको थियो त्यति बेला। त्यो बेलामा बन्द सदाका लागि बन्द गरौँ भन्ने शीर्षकको एउटा कविता त्यहाँ प्रकाशित भएको थियो। तर त्यो पहिलो चाहिँ थिएन। मैले पहिलो कुन थियो भनेर ठ्याक्कै बिर्सिएर चाहिँ मैले खासमा त्यहाँ जोड्न खोजेको। अनि त्यस पछाडि लगत्तै इटलीबाट आउने news.comबाट लगभग लगभग एउटा आइतबार छोडेर अर्को आइतबार नभए प्रायः जसो आइतबार मेरो कविताहरू गजल मुक्तकहरू प्रकाशित भइरहन्थ्यो। धेरै थिए अनलाइन। अब त झन् अलिक पछि पछि हुँदै गएपछि त अब अनलाइन पोर्टलहरू धेरै भयो नि त, अनलाइनतिर अनि आउन थाले। अब त्यस्तो कता हो कता हो त होइन, तर जे होस् मैले लेखेका कुराहरू अलिक परसम्म पुग्नको लागि माध्यमहरू चाहिँ धेरै भयो।
अहिलेसम्म हजुरले लेख्नुभएको मध्येमा सबभन्दा एकदम राम्रो लागेको चाहिँ कुन कुन लेख छ?
तपाईँले सबैभन्दा राम्रो लागेको कुन लेख छ भन्नुभयो, तर हरेक बाबाआमालाई आफ्नो सन्तानहरू सबै राम्रो
मलाई थाहा थियो तपाईँले यही भन्नुहुन्छ भनेर।
तपाईँको 12 जना छोराछोरी छन् भने सर 12 जना राम्रो तपाईँको लागि। मैले अहिलेसम्म जतिवटा गजल लेखेँ, जतिवटा मुक्तक लेखेँ, जतिवटा कविता लेखेँ, ती सबै मेरो लागि राम्रा हुन्। तर त्यसमध्येको कुन चाहिँ सुनाउँदाखेरि तपाईँलाई आनन्द हुन्छ अथवा कुन सुनाउनुहुन्छ भन्ने कुरा मात्रै हो, नभए राम्रो त सबै मेरो लागि सबै राम्रो हुन्।
कुन सुनाउँदा हजुरलाई चाहिँ आनन्द लाग्छ त त्यो मध्येमा?
मलाई जहिले पनि स्टेजमा चढिसकेपछि, खासमा त्यो मलाई मात्रै पनि होइन, सबैलाई त्यस्तै हुन्छ होला, सबै सुनाउन पाए हुन्थ्यो जस्तो फिल हुन्छ। सबै सुनाउनु त पोसिबल पनि हुन्न नि।
हुन्छ त्यो एउटा हुन्छ नि त मान्छेहरूलाई, जस्तो तपाईँले सुनाइराख्नु हुँदाखेरि तपाईँको अडियन्सहरूले पनि त तपाईँलाई भनिरहेको हुन्छ नि, ए भने चाहिँ यो चाहिँ ठिक थियो है।
हरेक त्यो म सुनाउँछु तपाईँलाई, कारणसहित सुनाउँछु। अच्युत घिमिरे बुलबुल नाम सुन्नुभएकै छ, आवाजका बादशाह आदरणीय दाजु। यो गजल चाहिँ मैले 2018-19तिर अबुधाबीमा भएको एउटा कार्यक्रममा, साहित्यिक कार्यक्रममा मैले वाचन गरेँ। सीमित घेराभित्र रह्यो त्यो गजल। जब अच्युत घिमिरे बुलबुल दाजुले कर्णाली प्रदेशमा एउटा महोत्सव, साहित्यिक महोत्सव थियो, कुडा कर्णाली महोत्सवमा दाजुले मेरो गजल जब वाचन गरिदिनु भयो र त्यो दर्शक श्रोताहरूले जतिले सुन्नुभयो प्रत्यक्ष र अप्रत्यक्ष पछिबाट फेसबुकतिर युट्युबतिर सुन्न थाल्नु, त्यस पछाडि चाहिँ भवानी, श्री भवानी नेपाल भनेर अलिकति अगाडि एक खुड्कीलाई फेरि अगाडि बढ्नको लागि मैले पाइला चालेँ। त्यसको श्रेय आदरणीय अच्युत घिमिरे बुलबुल दाजुले जान्छ। त्यो गजल म सुनाउँछु।
हुन्छ हुन्छ।
एउटा सुमधुर सम्बन्धमा दरार आएको छ, एउटा सुमधुर सम्बन्धमा दरार आएको छ, घाँटी रेट्नलाई कोसेली तरबार आएको छ। एउटा सुमधुर सम्बन्धमा दरार आएको छ, घाँटी रेट्नलाई कोसेली तरबार आएको छ। तपाईँलाई त उपहार पनि फुल आयो होला। अर्को सर, तपाईँलाई उपहार पनि फुल आयो होला, मलाई तीखा काँडाहरूको प्रहार आएको छ। एउटा सुमधुर सम्बन्धमा दरार आएको छ। आँगनमा बुवाको लास हेर्न कोही आएनन्। आँगनमा बुवाको लास हेर्न कोही आएनन्। आँगनमा बुवाको लास हेर्न कोही आएनन्। मृत्यु दर्ताको दस्तुर लिन सरकार आएको छ। एउटा सुमधुर सम्बन्धमा दरार आएको छ। घाँटी रेट्नलाई कोसेली तरबार आएको छ। सुदूरमा जीवन जल नभएर जीवनै जलियो अरे। सुदूरमा जीवन जल नभएर जीवनै जलियो अरे। औषधिको झुटो आश्वासन लगातार आएको छ। एउटा सुमधुर सम्बन्धमा दरार आएको छ। सधैँ भाग्य नै खोटो, मेरो त सधैँ भाग्य नै खोटो भन्दै भावीलाई दोषी ठाने। सधैँ मेरो भाग्य नै खोटो भन्दै भावीलाई दोषी ठाने। भाग्य र भावी बीच तगारो निधार आएको छ। एउटा सुमधुर सम्बन्धमा दरार आएको छ। घाँटी रेट्नलाई कोसेली तरबार आएको छ। म अन्तिम शेरमा छु। मेरी आमा भन्नुहुन्छ, मेरी आमा भन्नुहुन्छ, बरु म घरमै मर्छु, मलाई नलैजा अस्पताल। मेरी आमा भन्नुहुन्छ, बरु म घरमै मर्छु, मलाई नलैजा अस्पताल। घर खेत बेच्दा पनि नपुग्ने स्वास्थ्यमा व्यापार आएको छ। एउटा सुमधुर सम्बन्धमा दरार आएको छ। घाँटी रेट्नलाई कोसेली तरबार आएको छ।
एकदमै राम्रो, एकदमै राम्रो। यस्तो खालको गजलहरू यो सुन्न पाउँदाखेरि छ नि, हुन त सबैको आफ्नो चोइसको कुरा हुन्छ। मलाई पर्सनली कसैले सोध्यो भनेदेखि चाहिँ म त्यो तपाईँहरू जस्तो एउटा साहित्यकारले त्यो भनिराख्नु हुँदाखेरि चाहिँ त्यसमा त्यो पुरा म डुबिरहेको हुन्छु क्या।
साहित्यको शक्ति नै त्यही हो। साहित्यले यदि मान्छेलाई तपाईँलाई एउटा कुनै स्टेज यो ठाउँबाट शारीरिक रूपमा होइन, मानसिक रूपमा तपाईँलाई यो ठाउँबाट कुनै अर्को ठाउँमा लान्छ भने त्यो साहित्यको शक्ति हो। अर्को एकदमै यो सबैसँग अथवा प्रवासमा भएका जति पनि हामी नेपालीहरू छौँ, नेपाली मात्रै पनि नभनौँ, जो जो छौँ उहाँहरूसँग रिलेटेड हुने एउटा कविता छ। त्यो कविता चाहिँ कविता महोत्सव 2081 सालमा प्रज्ञा प्रतिष्ठानबाट उत्कृष्ट 25मा पर्न सफल भएको थियो। कविताको शीर्षक थियो अङ्क 2। यसमा तपाईँले तपाईँलाई पनि भेट्नुहुन्छ, तपाईँले आफ्नो परिवार पनि भेट्नुहुन्छ, तपाईँले आफ्नो प्रवासी लाइफ, प्रवासी जीवन पनि भेट्नुहुन्छ। खालि तपाईँले यो कविताभित्र चाहिँ तपाईँले एउटा फ्रेम बनाएर, मैले भन्न खोजेको एउटा फ्रेम बनाउनुहोस्, म शब्दसँगै बग्छु, तपाईँ भावनासँगै बग्नुहोस्।
बुझेँ।
म कविता सुरु गरौँ?
हुन्छ हुन्छ।
ल, यो चाहिँ मैले नहेरिकन भन्न जाँदिनँ, त्यसको लागि एकदमै एक्सट्रिमली सरी। मेरो कविताको शीर्षक छ अङ्क 2। अङ्क 2। मलाई अङ्क 2 खुब मनपर्छ। मलाई अङ्क 2 खुब मनपर्छ। हामी दुई दाजुभाइलाई बा आमाले यी दुई छोराहरू हाम्रा दुई आँखाका नानी हुन् भन्दा हामी दुई भाइका दुवै आँखाबाट हर्षाश्रु बग्ने गर्दथ्यो। बा आमाका दुई हातका दुई दुई औँलाहरूले दुई आँखाका आँसु पुछ्दै दुई छोराहरू ज्ञानी हुनु भनेको सुन्दा मेरो मानसपटलमा अङ्क 2 लुटपुटिरहन्छ। दुई छाक टार्न, दुई हातमा ठेला उठ्ने गरी, दुई बेला बाले काम गरेर दुई कलिला ओठहरूमा दुई धर्सो खुसी ल्याउन बाले गरेका दुःखका दिनहरू सम्झँदा मलाई अङ्क 2 खुब याद आउँछ। दुई गुच्चा, दुई चुङ्गी भेला पार्दै, दुई डन्डीबियो खेल्दै हामी दुई भाइ भन्ने गर्थ्यौँ, हाम्रा दुई भगवानलाई हामी कहिल्यै दुःख दिन छैनौँ। हाम्रा दुई भगवान जननी र जनक। अहिले अहिले दुई भगवानको दुई ओठमा दुई पितको खुसी भर्न दुई आशा त्यहीँ छोडी आएको छु। अहिले मेरा दुई भगवानको दुई ओठमा दुई पितको खुसी भर्न दुई आशा त्यहीँ छोडी आएको छु। दुई जोडा प्रेमको साडी, दुई अटुट सम्बन्धको चुरा, दुई धर्सो विश्वासको सिन्दुर किन्न दुई थोपा आँसु खसाउँदै दुई मन पार्दै उनलाई उतै छोडी आएको छु। दुई सन्तानलाई दुई अक्षर चिनाउन, दुई कुरा सिकाउन, दुई सपना पनि उतै छोडी आएको छु। दुई तल्ले फलामको खियामा सुतेर, दुई तल्ले फलामको खियामा सुतेर दुई गाँस बाध्यतालाई चपाउँदै दगुर्दै दगुर्दै चपाउँदै, दुई थोपा तितो पसिना पिउँदै, दुई वर्षपछिको मिलनको समय गिन्ती गर्दै दुई आँखा खोल्दैछु दिनले आफ्नो दुई आँखा खोल्नु अगावै। मलाई थाहा छैन, मलाई थाहा छैन बालाई दुई बेला सुन्ने रेडियो, दुई समय हेर्ने घडी लैजान्छु वा आमालाई सुतीको दुई साडी लैजान्छु वा श्रीमतीलाई दुई थान रातो पोतेमा उनिएको तिलहरी लैजान्छु वा दुई सन्तानलाई भविष्यको खातिर दुई ज्ञानका ज्योति लैजान्छु वा मेरो माटोको लागि दुई सिप र स्रोत लैजान्छु वा अङ्क दुईलाई टुहुरो पार्दै आफै फर्कनेछु दुईजनाले उठाइ नसक्ने 2 2 2 नम्बरको रातो बाकसमा। धन्यवाद।
एकदमै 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 मन छ। मलाई एउटा कुरा सोध्नु मन लाग्यो, यहाँनिर दुई दुईको कुरामा छ नि, भगवान् त एउटै हुन्छ होइन र?
मेरा भगवान बा आमा, जनक र जननी दुईजना। मेरो कविताको शीर्षक नै अङ्क दुई, सुरुवात दुईबाट गरेर मैले अन्त्य पनि दुईमै गरेको छु। र अङ्क दुई अथवा दुई भन्ने शब्द तपाईँले धेरैचोटि सुन्न पाउनुहुन्छ त्यहाँ।
एकदमै त्यो मनमा आनन्द अनि एउटा खालको एउटा छुट्टै खालको फिल हुँदो रहेछ क्या।
दुई तले फलामको खियामा सुतेर हामी एकदमै धेरै नेपालीहरू बङ्कर बेड भन्छ नि, हामी एकदमै थोरै मात्र नेपाली यहाँनिर एकदमै आनन्दको जीवन जिएर बसेका छौँ।
हो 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 हो।
नभए लगभग लगभग धेरै प्रतिशतको हिसाबले हेर्ने हो भने धेरै नेपालीहरू दुई तल्ले, अझ अहिले त दुई तल्ले पनि नभनौँ, अहिले त बर्दुबईतिर हेर्ने हो भने तिन तल्ले, चार तल्ले, पाँच तल्ले हिँड्छ।
तिन तल्ला।
दुई तल्ले फलामको खियामा सुतेर, त्यो बङ्कर बेड खिया नै हो। भलै घरमा जस्तो सुकै राम्रो तरिकाले बस्नुभएको होस्, यहाँ आएर दुई तल्ले फलामको खियामा सुतेर हामीले हाम्रो जिन्दगी बिताइरहेका छौँ। हाम्रो छोराछोरी उतै छोडेका छौँ, श्रीमती उतै छोडेका छौँ, बाबुआमा उतै छोडेका छौँ, हाम्रो रहर, हाम्रो सपना, हाम्रो हरेक कुरा उतै छोडेर आएका छौँ। हामीले खालि के लिएर आएका छौँ? एउटा शरीर लिएर आएका छौँ र अर्को एउटा मानसिकता लिएर आएका छौँ, जुन मानसिकताले चाहिँ खालि पैसा मात्रै भन्छ। र हामी पैसाको पछाडि दौडिँदा दौडिँदै यति पर पुगिसक्यौँ कि हामीले परिवारको प्रेम बिर्सिने बेला भइसक्यो। हाम्रो एकदमै ठुलो अहिलेको माध्यम भनेकै मोबाइल र सामाजिक सञ्जाल हो, जसले परिवारसँग कनेक्ट गराइराखेको छ। भिडियो कलमा कुरा गर्यो, 5 वर्षसम्म श्रीमतीसँग भेट नभए पनि पाँचौँ वर्ष, 5 वर्ष पुगेर एक दिनमा गएर भेट्दा पनि श्रीमतीसँग धेरै वर्ष पछाडि भेट भयो जस्तो फिल हुँदैन। त्यसको एउटा माध्यम चाहिँ सामाजिक सञ्जाल र मोबाइल। नभए त हामी पैसाको पछाडि लागेर धेरै पर पुगिसकेका छौँ।
के रहेछ त वास्तविकतामा पैसा भनेको?
नभई नहुने र सबैभन्दा ठुलो होइन, तर नभई नहुने पनि हो रहेछ। खासमा money is nothing but money is everything जस्तो लाग्छ मलाई चाहिँ। पैसा केही होइन तर पैसा सब थोक हो। अब केही होइनलाई व्याख्या गर्दा फेरि अलिक लामै जान्छ र पैसा सब थोक होलाई व्याख्या गर्दा पनि फेरि अलिक लामै जान्छ। समग्रमा यति नै हो, पैसा केही पनि होइन तर पैसा सब थोक हो। पैसा केही होइन भनौँ भने म किन विदेशमा आएँ?
यहीँनिर पनि छ नि उत्तर त, केही हेर्ने त भन्नै सकिँदैन। तर पैसाले गर्दा चाहिँ कस्तो चाहिँ लाग्छ भने मलाई, हामी परिवारबाट धेरै पर भइसक्यौँ, भलै भेट भए पनि हामीलाई एउटा शक्तिले तानिराखेको छ, एउटा चुम्बकीय शक्तिले हामीलाई तानिराखेको छ, ऊतर्फ आकर्षण गरिरहेको छ, त्यो चाहिँ पैसा हो। त्यो शक्तिले हामीलाई छोडिराखेकै छैन र सायदै अब त्यस्तो समय नआउला अथवा त्यो शक्तिले छोड्ने भन्ने समय पनि नआउला। एउटा समय थियो, हाम्रो त के कुरा गर्ने, हाम्रो हजुरबाहरूको पालामा त्यत्रो धेरै धेरै भ्यालु थिएन नि पैसाको, होइन? पहाडमा धान फल्थ्यो, कोदो फल्थ्यो, मकै फल्थ्यो, मात्र उहाँहरूलाई चाहिन्थ्यो एउटा, मलाई जहाँसम्म लाग्छ नुन मात्रै किनेर लानुहुन्थ्यो होला क्या। मनी is nothing त्यो बेलामा। मासु खानमा लाग्यो, घरमै खसी थियो, काट्यो खायो, घरमै धान टन्नै छ, यता धान छ, अब हामीसँग कोदो छैन, कोदो ल्याउनु पऱ्यो पिठो बनाउनलाई, उता पिठो कोदो छ धान छैन, धान देऊ कोदो ल्याऊ, कति आनन्द।
पैसाले प्रेम र सम्बन्धमा असर गर्छ कि गर्दैन?
यो चाहिँ आफ्नो बुझाइमा भर पर्ने कुरा हो। यदि पैसाले प्रेममा असर गर्थ्यो भने मेरो श्रीमती मेरो हुँदैन थियो अहिले। म एकदमै त्यति बेलाको गरिब परिवारको मान्छे, मेरो श्रीमतीको तुलनामा अथवा ससुरालीको तुलनामा। त्यो हरेक व्यक्तिमा फरक फरक यसले
अर्थ राख्छ।
अर्थ राख्छ। पैसाले मेरो श्रीमतीसँग अहिले पनि कुरा हुँदाखेरि उनले भन्छन्, तपाईँको पढाइ थिएन, तपाईँसँग पैसा थिएन, जुट मिलमा 74 रुपियाँमा काम गर्ने मान्छे तपाईँ, अनुहार पनि खासै गतिलो होइन।
तपाईँ ह्यान्डसम हुनुहुन्छ नि यार।
अहिले भएँ।
ओके,
यो कार्यक्रम सके पछाडि म तपाईँलाई मेरो विवाहको फोटो देखाउँला अथवा यो पोडकास्टमा राख्न मिल्यो भने म तपाईँलाई त्यो अनुमति दिन्छु।
ए अँ, हामी देखाउन मिल्छ होइन मेरो।
त्यति बेलाको फोटो हेर्नु हो भने भवानी नै हो यो भने जस्तो तपाईँलाई लाग्छ। अहिले तपाईँहरूले मलाई प्रेम गर्नु भएर मात्रै म राम्रो देखिएको, मलाई अहिले पनि प्रेम नगर्ने मान्छेले त मलाई त घिन लाग्दै देख्छ नि त। तपाईँले पो मलाई माया गर्नुहुन्छ र राम्रो ओहो भवानी सर तपाईँ ह्यान्डसम हुनुहुन्छ नि यार भन्नुहुन्छ। भोलिदेखि तपाईँ र मेरो बिचमा अघि भने जस्तै एउटा सुमधुर सम्बन्धमा दरार आएको छ, घाँटी रेट्नलाई कोसेली तरबार आएको छ। भोलि तपाईँ र म बिचमा केही दरार आओस् त, त्यो भवानी
तर हाम्रो बिचमा त्यो आउँदैन।
आउनु हुँदैन, आउनै हुँदैन। तर राम्रो देख्नु भएकोमा चाहिँ फुलको आँखामा फुलै संसार।
यो प्रेमसँग सम्बन्धित कुनै एउटा लेख छ?
एउटा साहित्यकारले हरेक विषयमा लेख्छन्। तपाईँले अघि
मेरो सोध्नुको तात्पर्य चाहिँ अहिले भन्न मिल्ने छ भन्न खोजेको।
ठिक छ, मिल्छ मिल्छ। म धेरै व्याख्या गर्ने फेरि म लागिहालेँ। एउटा घाउ रहेछ, अर्को मन रहेछ। एउटा घाउ रहेछ, अर्को मन रहेछ, आखिर जे दुखे नि रुने नयन रहेछ। एउटा घाउ रहेछ, अर्को मन रहेछ, आखिर जे दुखे नि रुने नयन रहेछ। एउटा बिर्सनै नसक्ने तिमी रहेछौ, एउटा बिर्सनै नसक्ने तिमी रहेछौ, अर्को बिर्सनै नसक्ने बालापन रहेछ। स्पष्ट बोलिरहेछन् तिम्रा आँखाहरूले। प्रेमिका यदि कसैसँग विवाह गरेर गयो तर ऊ त्यो श्रीमानसँग खुसी छैन र त्यति बेला त्यो प्रेमिका र तपाईँको भेट भयो भने त्यो बेलामा भन्ने अथवा त्यो बेलामा तपाईँको मनमा खेलिने शेर हो यो। स्पष्ट बोलिरहेछन् तिम्रा आँखाहरूले, स्पष्ट बोलिरहेछन् तिम्रा आँखाहरूले, सिन्दुर भनेको केवल बन्धन रहेछ, आखिर जे दुखे नि रुने नयन रहेछ। तिमी ठोकिरहन्छौ बारम्बार, तिमी ठोकिरहन्छौ बारम्बार, ऊ सही रहेछ, उसको माया ढुङ्गा तिम्रो घन रहेछ, आखिर जे दुखे नि रुने नयन रहेछ। फरक रहेछन् यदि कसैको दुईजना मम्मी हुनुहुन्छ भने उहाँहरूलाई थाहा छ यो कुरा, सौतिनी आमा। फरक रहेछन् आमा र सौतेनी आमा। अर्को सर, फरक रहेछन् आमा र सौतेनी आमा, पिटाइभन्दा मन दुख्ने वचन रहेछ। र कुट्दा दुख्दैन थियो आमाले, तर सौतेनी आमाले बोल्दा पनि दुख्छ। प्रेमिकाको विवाहमा बजेको बाजा। तपाईँले प्रेम गर्नुभयो, प्रेम सफल भएन, प्रेमिकाको विवाहमा तपाईँको बिहेको कार्ड आयो, तपाईँ जानुभयो। प्रेमिकाको विवाहमा बजेको बाजा, प्रेमिकाको विवाहमा बजेको बाजा, बाजा रहेनछ प्रेमीको धड्कन रहेछ। एउटा घाउ रहेछ, अर्को मन रहेछ, आखिर जे दुखे नि रुने नयन रहेछ। म अन्तिम शेरमा छु, थोरै देशलाई पनि म सम्झन्छु प्राय गजलमा। कसले जलाएको होला त्यो राष्ट्रिय झन्डा, कसले जलाएको होला त्यो राष्ट्रिय झन्डा, कसले जलाएको होला त्यो राष्ट्रिय झन्डा, भनिदेऊ न कुन पार्टीको आन्दोलन रहेछ। एउटा घाउ रहेछ, अर्को मन रहेछ, आखिर जे दुखे नि रुने नयन रहेछ।
यो वियोगान्तपट्टि भयो।
हजुर, यसमा प्रेम पनि आयो, वियोगान्त पनि छ, प्रेम सफल नभएका कुराहरू पनि छन्, देशलाई पनि सम्झेको छु, फ्युजन सबै कुराको।
आज हजुरसँग कुरा गर्न पाएँ, एकदम खुसी भयो।
हजुर,
केही छ हजुरको साइडबाट यो एउटा टपिकमा चाहिँ कुरा गर्न पाए हुन्थ्यो भन्ने लागेको?
एकदमै धेरै धेरै धन्यवाद तपाईँ हर्क सरलाई, अनुप सरलाई र हर्कज पोडकास्ट हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई जसले माया गर्नुभएको छ। के विषयमा भन्ने भन्ने नै म अन्यलमा हुन्छु यस्तो बेलामा। अलिकति साहित्यको विद्यार्थी भएको नाताले, जीवन र जगतको विद्यार्थी भएको नाताले, अथवा जीवन र जगतको एउटा चाहिँ एउटा जन्तु नै भनौँ, हामी पनि जन्तु नै हौँ भएको नाताले खासै त्यस्तो भन्नुपर्ने केही छैन। जे गरौँ एकदम ठिक गरौँ, त्यति भए त संसार चलिहाल्छ। बाँकी मैले अघि नै जोडेको कुरालाई फेरि यहाँ आएर जोड्न चाहन्छु। यो कार्यक्रम, यो एपिसोड हेरिरहँदा म कस्तो अवस्थामा पनि स्ट्रगल गरेर यो अवस्थामा सम्म आइसकेँ, त्यसले चाहिँ थोरै मात्रै दर्शकहरूलाई के ज्ञान दियोस् भने हतोत्साहित हुन हुँदैन। यो यस्तो मिठो सुन्दर हाम्रो जीवन हो, फेरि हामी पाउँदैनौँ। मान्छेहरूले भन्छन् नि कति जुनी हुन्छ, कसले देखेको छ जुनी। जे छौँ त्यसलाई चाहिँ मजाले गरौँ न, एकदमै चाहिँ राम्रो तरिकाले। भोलि गएर फ्याट्टै तलमाथि भइयो भने पनि ओहो यार यो मान्छे यार राम्रै थियो यार भन्ने बनाउँ न। त्यति भए त भइगयो त। जीवन जिउनुको सार्थकता भयो नि त त्यहाँ। हामी जन्मिनुको सार्थक, जन्मिनु मात्रै त ठुलो कुरो भएन नि। कमिलाले पनि बच्चा जन्माउँछ, तर मरिसकेपछि यो मरेछ बिचरा राम्रो मान्छे थियो भन्ने बनाउँ न, त्यति भए भयो। एकदमै हतोत्साहित हुन हुँदैन रहेछ। मैले अघि नै भनेको कुरा फेरि जोड्न चाहेँ, जीवन भनेको चाहिँ पहाडे अमला जस्तै रहेछ। सुरुमा खायो तितो तितो टरो टरो छ, बिस्तारै त्यसको स्वाद पाउँदै गएपछि अब त हामी त स्वाद पाइसकेको अवस्था हो नि अहिले त। हामी त 40 एबोभ, 16-17 वर्ष, 15 वर्ष, 20 वर्षका केटाकेटीले प्रेममा असफल भयो, गलत बाटो हिँडेको छ, पढाइमा असफल भयो, पढाइ त केही पनि नथिङ हो, चाहिन्छ ठिक छ, तर पढाइमा असफल त बाफ्रे, विश्वमा कस्ता कस्ता सफल व्यक्तिहरू पढाइमा असफल भएका थिए। अनि पढाइको पाटोलाई पनि छोडो, ठिक छ असफल भयो के भयो त, पढाइमा असफल भयो तिमी अर्कोतिर सफल हुन सक्छौ नि त। प्रेममा असफल भयो ठिक छ त, अरू प्रेमी पाइहालिन्छ नि, अथवा अरू प्रेमिका पाइहालिन्छ नि। हरेक कुरालाई पोजिटिभ तरिकाले लियो भने संसार एकदम सुन्दर छ, यति भन्न चाहन्छु।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद। अब हाम्रो पोडकास्ट सकियो। कस्तो लाग्यो हजुरलाई आज हाम्रो कुराकानी?
एकदमै दामी,
अब मैले त्यो सोध्ने तरिका के मिल्यो मिलेन थाहा छैन।
होइन, यो त कस्तो भने नि, हामीले प्रि प्लान गऱ्यो भने मजा आउँदैन कि।
हो हो हो,
तपाईँले जस्तो हामी अहिले अफलाइनमा छौँ नि,
होइन हामी अन the रेकर्डमै छौँ,
ओके, तपाईँले म यो प्रश्न सोध्छु है तपाईँलाई, तपाईँले यसको एन्सर रेडी गर्नुहोस् है भन्नु हो भने त, अनि त्यो अनि म गुगलमा गएर सर्च गर्न थाल्छु जीवन के हो भनेर, तपाईँले प्रश्न रेडी गर्नु होला, अनि म गुगलमा गएर जीवन के हो, ओहो जीवन भनेको सङ्घर्ष हो, जीवन भनेको त यस्तो रहेछ, जीवन मजा भएन क्या सर, त्यो घोकेर आए जस्तो भइगयो नि।
मिठास आउँदैन रे के।
जीवन के हो अन the spot मलाई आउनु पऱ्यो क्या, फिल
तपाईँको मनबाट आउनु पऱ्यो क्या।
मनबाट आउनु पऱ्यो। म अघिसम्म पनि यो अमलाको मलाई थाहा थिएन, सिरियसली भनेको। मैले यहीँ बोल्दा बोल्दै तपाईँसँग तपाईँको आँखा हेर्दा हेर्दै ठ्याक्कै क्लिक भयो, अरे। अनि यो चाहिँ त्यही भएर त तपाईँले भन्नु it's not an interview, यो अन्तर्वार्ता हुँदै होइन।
हो नि त,
अन्तर्वार्ता भए त सोधिन्थ्यो नि त नि अनेक प्रश्नहरू, तपाईँको महिनाको कति छ कमाइ, घानतुतबाट कति कमाइ भइरहेको छ भन्नुहोस्, आज जनता जान्न चाहन्छन्।
हो नि।
हामी एकदम फरक धारमा छौँ।
होइन, हाम्रो इन्टेन्सनै त्यही हो क्या, तपाईँको हामी यहाँ आएर जति कुरा गर्छौँ नि मनबाट आओस् क्या, त्यो त्यसमा कुनै बनावटी नहोस्।
हो, त्यो जतिको मिठो केही पनि हुँदैन, त्यो जतिको मिठो केही पनि हुँदैन।
त्यही भएर अब मैले क्वेसन गर्दाखेरि त्यसको त्यो कहिलेकाहीँ आउट अफ ट्र्याक पनि गइरहेको हुन्छ, त्यो एउटा फ्लोमा नभइरहेको पनि हुनसक्छ। तर हाम्रो कोसिस चाहिँ के हुन्छ भने जहिले पनि एउटा चाहिँ दुईजना जस्तो तपाईँ र मेरो बिचको चाहिँ हार्ट टु हार्ट कनेक्सन होस् क्या, कुरा गर्दै जाँदाखेरि त्यो फिल आउन चाहिँ हामी ट्राई गरेर हुन्छौँ।
आर्टिफिसियलमा के हुन्छ भने खाद्य पदार्थ मिसाएको सागसब्जी खाए जस्तै हो, त्यसले असर गर्छ, मजा आउँदैन। क्षणिक त मिठै होला, ठिकै छ, तर अहिले जुन हाम्रो यो भइरहेछ नि, यो भनेको अर्ग्यानिक हो क्या सर। बारीमा फलेको साग हामीले ठाउँको ठाउँ टिप्यौँ, ल्यायौँ, पकायौँ, खायौँ, क्या मिठो
हामीले बनाउन ट्राई त्यही गरिरहेछौँ।
होइन, मिठो। अब पहिल्यैदेखि आज भवानी सर आउँदै हुन्छ, 2 किलो खसीको मासु ल्याउने, 1 किलो माछा ल्याउने, मस्त फ्राई गर्ने, यो गर्ने। अहिले हेर्नु त कस्तो दामी भयो, बारीबाट साग टिपेर ल्यायौँ, टक्कसँगले यहीँनिर हामीले मरमसला ट्याक्क रेडी गऱ्यौँ, यहीँ पकायौँ, खायौँ।
भले यसमा नुन नलागेको हुनसक्ला।
तर मिठो त छ नि त सर। हामी सँगै बसेर तपाईँले पकाएको मैले हेरेँ होला, अलिकति मसला दिने बेलामा मैले पनि हात थपिदिएँ होला, यताबाट सहयोग गरिदिएँ होला, चलाउने बेलामा तपाईँ कतै जानु बेला मैले यसो 1-2 पुन्यु चलाएँ होला, कस्तो मजा आयो नि त नि। दुईजनाले सँगै बसेर मजाले पकाइयो, एकदम मजा भयो सर। एकदमै एकदमै धेरै धेरै धन्यवाद तपाईँहरूलाई, विशेष गरी तपाईँ र अनुप सरलाई यो लायक सम्झिदिनु भएकोमा। हर्कस पोडकास्टमा श्री भवानी नेपाल पनि लायक छ, यसलाई पनि ल्याउनुपर्छ भनेर लायक सम्झिदिनु भएकोमा एकदमै हृदयदेखि धेरै धेरै धन्यवाद। बाँकी हाम्रो प्रेम सम्बन्ध छँदैछ, के अरे सुमधुर सम्बन्धमा दरार कहिले आउँदै आउँदैन, घाँटी रट्नलाई तरवार कहिले आउँदै आउँदैन, ढुक्क हुनुहोस्।
ढुक्क हुनुहोस्। ल, अब हाम्रो पोडकास्ट सकिँदा सकिँदै हजुरलाई चाहिँ हाम्रो तर्फबाट यहाँ केही भाउचर छ।
हस् हस्, thank you sir.
पहिलो त तपाईँको भन्दा नि हाम्रो जे सागर सरको पुरानोबाट चाहिँ घानतुत नेपाली क्याफेबाट चाहिँ
जे साथीको अहिलेसम्म लिएर आउने साथीहरूको लागि चाहिँ यो युज हुन्छ, यहाँसम्म ल्याउने साथीहरूलाई के।
घानतुत नेपाली क्याफेबाट चाहिँ दुईजनाको लागि स्न्याक्स होइन।
हस्,
अनि त्यस्तै गरेर अनि हाम्रो अनुप सर, हाम्रो दिवस, उहाँहरूले नै स्टार्ट गर्नुभएको छ रेस्टुरेन्ट, सोनापुरमा छ एमएनटी एभरेस्ट रेस्टुरेन्ट।
हो, एमएनटी
त्यहाँबाट चाहिँ दुईजनाको लागि लन्च वा डिनर है।
हामी जान्छौँ अवश्य। अहिलेसम्म पुगेको पनि छैन, दिवस सरले मलाई बेला बेला मेसेज गर्नुहुन्छ।
एउटा रिजन पनि भयो, हजुर त एकचोटि भेट्न जानु पऱ्यो है।
एकदमै यो।
यो दुईवटा चाहिँ हाम्रो तर्फबाट हजुरलाई है।
हस्, thank you sir,
अनि यो हजुरको लागि।
एकदम thank you. हस्, thank you sir.
अनि त्यसपछि अर्को पनि छ यहाँ हाम्रो यो निर्जन जेनरल ट्रेडिङबाट चाहिँ हाम्रो अर्जुन भाइको, उहाँबाट चाहिँ हजुरको लागि सानो उपहार छ।
हजुर,
हाम्रो दर्शकहरू पनि अथवा चाहिँ हजुरलाई पनि कुनै नेपाली अझ दिदीबहिनीहरूको लागि आइटम चाहिँ बेसी त्यहाँ पाइन्छ, हल्यान्डको लुङ्गी अनि कस्टमाइज पर्फ्युमहरू पनि पाइन्छ त्यहाँ, हजुरले भिजिट गर्न सक्नुहुन्छ उहाँहरूको तर्फबाट चाहिँ।
म गएको छु।
ए
हस्, कान्तिपुर छेउमा छ।
हजुर हजुर हो।
Thank you sir, thank you.
अनि त्यसपछि अर्को पनि छ,
यो चाहिँ भाग्यले पाएको हो।
भाग्यले पाएको, सबैलाई पाइन्छ।
ए ए
यो चाहिँ हाम्रो फ्यामिली हार्भेस्टबाट हजुरको लागि स्न्याक्सहरू छ यहाँनिर है।
हस् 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 हस्,
यो मैले यतातिर राखिदिएँ।
अनि त्यसपछि अर्को छ यो केयर my स्किनको तर्फबाट चाहिँ उहाँहरूको यो निसा ब्युटी क्लिनिक अनि यो अजुबा को उनीहरूको यो के भन्छ सबै यो प्रडक्ट, ब्युटी प्रडक्टहरू छ हजुरको लागि हाम्रो तर्फबाट।
Thank you.
है त, यो सबै।
हस्, केयर my beauty उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
अनि अब हाम्रो कोही दर्शकहरू पनि इन्ट्रेस्ट छ भने चाहिँ अनलाइनबाट अर्डर गर्न सकिन्छ, प्लस वाट्सएपबाट पनि नम्बर हामी उपलब्ध गराइदिन्छौँ, अर्डर गर्न सक्नुहुन्छ है त। अब भोक पनि लाग्यो, अब हामी लन्च पनि गर्नु जानुपर्छ। अल्खेल गेटमा रहेको गोर्खा प्यालेस रेस्टुरेन्टमा गएर चाहिँ हामी मिठो लन्च पनि गर्ने है त। हस्, thank you so much. यदि तपाईँ विदेशमा हुनुहुन्छ, नेपाल पैसा पठाउँदै हुनुहुन्छ भने जहिले पनि वैधानिक तरिकाबाट पैसा पठाउँ, हुन्डी गर्दै नगरौँ। तपाईँ घरमै बसी बसी बिना कुनै शुल्क तपाईँको आफ्नै मोबाइलबाट नेपाल पैसा पठाउनको लागि ट्याप ट्याप सेन्ड एप्पलको एप स्टोरबाट र गुगलको प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुनेछ। यदि तपाईँ चाहिँ नयाँ युजर हुनुहुन्छ भनेदेखि मेरो प्रोमो कोड युज गर्नुभयो भने 50 दिरहम्स एज अ बोनस पाउन सक्नुहुनेछ। सस्तो एयर टिकटको लागि हामीलाई सम्झनुहोस्। सम्पर्क Green Sky Travel and Tourism,